दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
हामी मानव सभ्यताका मानव हौँ भन्न पनि लाज मर्ने खालका घटनाहरू नेपालमा एकपछि अर्को घटिराखेका छन् होइन। यसको मलाई चुरो कारण भन्नुहोस् त, तपाईँलाई के लाग्छ, के भएर घटिरहेछन् यस्ता घटनाहरू?
मलाई के लाग्छ भन्दाखेरि यसमा एउटा घटनाहरू बढी प्रकाशमा आउँछन् अहिले। एउटा त्यो हो, घटनाहरू पहिला घट्दैनथे यसो होइन, घटनाहरू घट्थे, ती प्रकाशमा आउँदैनथे। एउटा अर्को कुरा त मुख्य कारण के हो भन्नुहुन्छ भने यो राजनीतिक सङ्क्रमणकालको लामो अवधि होइन, जहाँ एउटा अराजकता लगायतका धेरै समस्याहरू आउँछन्। एउटा मूल समस्या र मूल चुरो कारण भनेकै राजनीतिक सङ्क्रमणकालको जुन एउटा लामो अवधि भयो, जसरी एउटा देशले निकास र स्थायित्व पाउन सकेन, एउटा कारण त्यो हो। र अर्को कुरा अब बिस्तारै एउटा जुन अपराध मनोवृत्ति, यो अराजकताका कारण अपराध मनोवृत्ति जुन बढ्दै गएको छ र तपाईँले भन्नुभयो जस्तै हामीले सुन्नै नसक्ने होइन, 6 वर्षका 3 वर्षका बच्चीहरू बलात्कारको शिकार हुनुपर्ने, अझ हामी अहिले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा यसको वरिपरि जसरी घटनाहरूको वृद्धि भएर एकपछि अर्को घटना जसरी एउटा मिडियामा प्रकाशमा आयो, यसले एउटा मानव सभ्यतालाई नै कलङ्कित पार्ने खालका जुन घटनाहरू देखिरहेका छन्, यसमा ती अपराध मानसिकता होइन, अपराध बोध, सामाजिक अवेरनेसको कमी र यो लामो सङ्क्रमणकाल र त्यसमा उचित उपयुक्त कानुनी एउटा आधार तय नहुनु, यिनै कारणहरू हुन् भन्ने मलाई लाग्छ।
राजनीतिक सङ्क्रमणको के साइन होला र हजुरबाले एउटा नातिनी बलात्कार गर्नुमा?
नै जस्तो अब यसमा के भन्दा जस्तो अपराध गर्ने, अराजकता मचाउनेहरूलाई कुनै एउटा नियन्त्रण नहुने जुन अवस्था स्थिति बन्छ सङ्क्रमण कालमा, त्यसले जुन एउटा राज्यले स्थायित्व पाउने, कानुनी रूपमा स्थायित्व हुने र गलत काम गर्नेहरूले त्यसको दण्डको भागीदार बन्ने र सही काम गर्नेहरू पुरस्कृत हुने जुन अवस्था भइरहेको छ, जसले जे गरे पनि हुने जुन दण्डहीनताको जुन अवस्था बनिरहेको छ, एउटा मानिस त्यो पनि हो, एउटा कारण होइन, सबै सम्पूर्ण कारण त्यो नभए पनि एउटा मुख्य कारण चाहिँ त्यो हो।
अथवा दण्डहीनताको अवस्थाले गर्दाखेरि मैले जे गरे पनि हुन्छ भन्ने मानसिकता वृद्धि भयो। तपाईँले दुई तिनवटा कुरा भन्नुभयो, एउटा राजनीतिक सङ्क्रमणकाल लम्बिराखेको अवस्था छ होइन त, अर्को चाहिँ हाम्रो सामाजिक सचेतनाको अवस्था
हजुर, सामाजिक सचेतनाको अभाव पनि छ। अर्को कुरा एउटा अपराध मनोवृत्ति जुन ढङ्गले बढ्न खोज्दैछ होइन, त्यसलाई त्यसको एउटा निराकरण के हो, सामाजिक मनोवैज्ञानिक रूपहरू के के हुन्, त्यसका पक्षहरू के के हुन्, सायद यहाँ कतै सम्बन्धित छ, यसको खोजी गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ मलाई।
बढ्दै गइरहेछ होइन। उषाजी, म तपाईँ कहाँ आएँ, के भइरहेको छ नेपालमा यतिखेर होइन? महिला अधिकार कर्मी तपाईँहरू जस्तो नेताहरू बेला बेला सडकमा जुलुस पनि निकाल्नुहुन्छ, महिला पुरुष बराबर हो भन्ने नारा लाग्न थाल्यो नेपालमा धेरै पहिलादेखि हो। तर पनि महिला विरुद्धका हिंसा हेर्ने हो भने अब घर परिवारमा पनि कसले कसलाई विश्वास गर्ने, कसरी विश्वास गर्न सक्ने भन्ने अवस्था क्या। अब झोलुङ्गोमा रहेको एउटा बालिका पनि सुरक्षित नहुने होइन, घरमा खेलिराखेका बालिकालाई कसले कतिखेर के गर्ने हो भन्ने त्यो खालको अवस्था के भइराखेको छ नेपालमा भन्नुहोस् त?
होइन, यो घटनाहरूले जुन अहिले यो पछिल्लो चरणमा अत्याधिक रूपमा बालिका असुरक्षित भएको, हाम्रा छोरीहरू असुरक्षित भएको र महिलामाथि भएको यौनजन्य हिंसा अत्याधिक रूपमा चुलिएको, यी उदाहरणहरूले, यी घटनाहरूले हामीलाई अत्यन्तै दुखित मात्र बनाएको छैन कि हामी स्तब्ध बनेका छौँ। र अब यो घटना कसरी घट्यो, किन घट्यो, कसरी घटिराखेको छ, यस्ता घटना बारम्बार घटिरहेका छन् र दैनिक रूपमा चाहिँ के भनेदेखि हाम्रा छोरीहरू, हजारौँ छोरीहरू चाहिँ हिंसाका शिकार हुन परेको छ र चाहिँ बलात्कारको शिकार हुन परेको छ र जघन्य अपराधको शिकारबाट चाहिँ के भनेदेखि अब मृत्युवरण गर्नुपर्ने चाहिँ त्यो सम्मको चाहिँ यो निर्मम कुराबाट आज देश नै चाहिँ के भने स्तब्ध बनेको अवस्था छ यतिखेर। र यो विषय साँच्चै नै रेखाजीले भन्नुभएकै जस्तो यसलाई चाहिँ वास्तवमा निकै मसिनो गरेर हामीले विश्लेषण गर्न जरुरी छ र राजनीतिक सङ्क्रमणको कुरा पनि यसमा
उहाँले त अलिक ठुलो ठुलो मात्रै कुरा गर्नुहुन्छ, राजनीतिक सङ्क्रमण होइन, जस्तै दण्डहीनताको अवस्था, त्यसपछि सचेतना भन्ने त अलिक एब्स्ट्राक्ट कुरा भयो क्या, अलिक पिन पोइन्ट गर्दाखेरि कहाँनिर छ समस्या?
यो सबै कुरोहरू, यी कुराहरू पनि हुन्। र मूल कुरो चाहिँ के हो भनेदेखि यो पितृसत्ताको उदाङको यो चाहिँ एउटा छाडा कतिसम्म छ, पितृसत्ताले एउटा पुरुषलाई कतिसम्म छाडा बनाउन सक्छ र कतिसम्म त्यसलाई भक्षक बनाउन सक्छ, राक्षस बनाउन सक्छ र त्यो मान्छे चाहिँ के भनेदेखि प्रकृति नाशक हुन सक्छ भन्ने कुरा उदाहरण हो। र यो हिसाबले हेर्दाखेरि आज चाहिँ के भनेदेखि हामी पनि हो, हाम्रा पनि बाउ छन्, हाम्रा पनि पति छन्, हाम्रा पनि छोरा छन्, तर पनि पुरुषले ठाडो शिर गरेर, स्वाभिमानी पुरुषले यो समाजमा ठाडो शिर गरेर हिँड्ने अब अधिकार छ कि छैन भन्ने प्रश्न चिन्ह हाम्रो अगाडि उभिएको छ। किनभनेदेखि अब हरेक बाउ शङ्काको घेरामा छ, हरेक छोरो शङ्काको घेरामा छ, हजुरबा समेत बाँकी रहेको छैन। भनिसकेपछि आफ्नै जन्म दिने बाउ आफैले जन्माएको छोरोबाट चाहिँ के भनेदेखि एउटा आमा र छोरी सुरक्षित यो समाजमा हुन सक्दैन भने पछाडि हामीले सुरक्षा चाहिँ कहाँ खोज्न जाने? हामी घरभित्र सुरक्षित छैनौँ, आफ्नै घरभित्र सुरक्षित छैनौँ, आमाको पेटमा त छँदै छैनौँ, त त्यति मात्रै घरभित्र चाहिँ के भने जन्मिसके पछाडि पनि यो सुरक्षित छैनौँ।
त्यही त,
यसले साह्रै नै चाहिँ के भने यो समाजलाई कलङ्कित बनाएको छ र ठुलो प्रश्न हाम्रो अगाडि यतिखेर उभिएको छ, विश्वको सामु लाज मर्नु भएको छ।
त्यही त मैले सोध्न खोजेँ, यतिखेर ठुल्ठुला बहसहरू चलिराखेका छन् होइन, तपाईँहरू पनि सडकमा ठुल्ठुला नारा र ठुल्ठुला डिङहरू हाँक्नुहुन्छ, फाइभ स्टार होटलहरूमा हुने कार्यक्रमहरूमा ठुल्ठुलो गफ दिनुहुन्छ होइन, सबै क्या महिला नेत्रीहरू, अधिकारकर्मीहरू, पुरुषहरू सबैजना। तर घटना हेर्ने हो भने हामीलाई मानव भएर हिँड्न लाज मर्ने स्थिति सबैलाई छ, यो मुलुकलाई छ, यो राष्ट्रलाई छ होइन यतिखेर। त्यस कारण समस्याको हामी जरोमै पुग्न सकिराखेका छैनौँ कि हामी ठुल्ठुलो गफ गरिराखेका छौँ, सङ्क्रमण भयो, दण्डहीनता भयो, यो भयो, त्यो भयो, समाधान गर्ने कुरोमा होइन, संविधान बनेपछि हुन्छ, यो हुन्छ, त्यो हुन्छ भन्छौँ। अहिले जे भइराखेको छ यही मुलुक हो, एउटा एसएलसी तयारी गरिराखेका केही बालिकामाथि एसिड प्रहार हुन्छ, गृह मन्त्रालय भन्ने एउटा चिज पनि छ, त्यसले के गरिराखेको छ, आफ्नो वरिपरि ठुलो सुरक्षा घेरा राखेर हिँड्छ, त्यो साइरन बजाउँदै जनतालाई तर्साउँदा थर्काउँदै हिँड्छ, तर जनता आफ्नै जनता यति असुरक्षित छन् मतलब छैन होइन। भइरहेको चाहिँ छ के पिन पोइन्ट किन भइराखेको छैन, समस्याको जरो खोतल्न किन नसकेका हो, त्यो सोधेँ मैले।
सबभन्दा सरी,
हुन्छ मिराजी, ठीक छ मिराजी, म तपाईँ कहाँ आएँ ल।
मलाई चाहिँ नि अब त्यो एकदम हतार भयो जस्तो भयो, सरी। हामी फाइभ स्टार होटलमा मात्रै होइन, हामी सडकमा पनि बोल्छौँ। हामी सुशीलजीले बोलाएको ठाउँमा पनि आएर बोल्छौँ है, होइन,
मैले सडकको नि कुरो गरेँ होइन, मैले फाइभ स्टारमा बोल्नुहुन्न भनिनँ, कुरो ठुलो भयो काम भएन भने नि मिराजी।
सबै ठाउँमा बोल्छौँ, सबै ठाउँमा बोल्छौँ। खास अब यो जर कारण के हो भन्ने कुरा कारणतिर जाँदाखेरि उहाँ माननीय रेखाजीले भने जस्तै सङ्क्रमणकालको लामो अवधि यो पनि हो। अनि त्यसपछि संरक्षण दिने, राजनीतिक पार्टीहरूले संरक्षण दिने, जो अपराधी छ अपराधीलाई राजनीतिक पार्टीहरूले संरक्षण दिने र छोडिदे तैँले किन समात्छस् भनेर प्रहरीलाई त्यो किसिमको गर्ने, प्रहरीले जाहेरी दर्ता नगर्ने, यो सबै कुराहरूले चाहिँ नि प्रोत्साहन गरिरहेछ। अनि देश युद्धको त्यो भुमरीबाट बाहिर आएको अवस्था छ। अनि त्यसको मानसिक असर हरेक व्यक्तिहरूमा परिराखेको अवस्था छ र त्यो मानसिक अवस्थाले गर्दाखेरि पनि यो यस्ता घटनाहरू भइरहेछ। साइकोलोजिकल काउन्सिलिङहरूको आवश्यकता देखिन्छ है एकातिर। अनि त्यसपछि अर्को कानुनी राजको अभाव हुनु, कानुनी राज नै छैन, जे गर्दाखेरि पनि हुनु, नियम छ, कानुन छ, कसैले मान्दैन।
छ त नियम छ मिराजी, कानुन छ, नियम छ होइन, सरकार छ, प्रतिपक्ष छ, प्रतिपक्ष छ, प्रधानमन्त्री छन्, गृहमन्त्री पनि छन्, गृह मन्त्रालय पनि छ।
नमान्ने भएपछि गृहमन्त्री छ, सङ्क्रमणकालले गर्दा कानुनको राज छैन हो, यो अवस्था हो।
अनि
अर्को चाहिँ नि महिलालाई सेकेन्ड क्लास सिटिजनको रूपमा व्यवहार गर्नु, घरैदेखि उसलाई चाहिँ नि अर्को घरमा जानुपर्ने, त चाहिँ नि अर्को घरमा जानुपर्ने भनेर हुर्काइने, यो सेकेन्ड क्लास सिटिजनले गर्दाखेरि महिला भनेको पुरुषको सहयोगी हो भन्ने यसलाई चाहिँ नि
त्यो हुर्काउनु त फेरि मिराजी तपाईँलाई मैले व्यक्तिगत प्रश्न सोध्या होइन होइन, यो आमाहरूलाई, तपाईँ पनि आमा हुनुहुन्छ सायद होइन, आमाहरूको पनि कारण हो नि होइन, महिलालाई सेकेन्ड क्लासकै सिटिजन जसरी हुर्काउनु घरभित्र धेरै त आमाको दोष छ भने पनि म के गलत हुन्छु?
यो आमाको मात्रै दोष छैन, यो पितृसत्तात्मक सोच, मूल्य, मान्यताको दोष छ,
आमाको पनि भने नि त, पुरुषको त छँदैछ होइन, होइन ऊ त दोषी भइहाल्यो नि, नम्बर एक दोषी, एकभन्दा नि अगाडि दोषी ऊ, मैले भनिहालेँ।
साथसाथै राज्यले बनाएका कानुनहरूले पनि महिलाहरूलाई विभेद गरिराखेका छ।
महिलाको दोष चाहिँ कति छ?
यिनीहरू चाहिँ नि समान किसिमका नागरिक होइनन् भन्ने किसिमको
त्यो त मैले स्वीकारेँ, तपाईँमा विवाद गरिनँ।
त्यही त यो कुराहरूले गर्दाखेरि अनि महिलालाई
एउटा मिराजी मेरो प्रश्न सुनिदिनुहोस् है त, आमाको चाहिँ कतिको भूमिका छ?
हजुर
मैले आमालाई नकारात्मक दृष्टिकोणले हेर्न खोजेको होइन, जस्तै छोरी र छोरालाई हुर्काउने तरिका छ नि, यसमा आमाले नि केही भूमिका खेलिहाल्नु पर्ने अवस्थाको सिर्जना भयो कि अहिले के हो?
आमाले नि त्यो भूमिका खेल्नुपर्छ होइन। छोरीलाई छोरी तिमी पनि समान सन्तान हौ भनेर राज्यले बनाएको कानुनहरू पितृसत्ताले गरेको विभेदहरूको कारणले त्यहाँ पनि असर परिरहेछ, आमालाई पनि असर परिरहेछ। आमा त रुन्छिन्,
छोरी ढिला, छोरी होइन, मैले हुर्काउने कुरो गरेँ क्या, कसरी नर्चरिङ भइराखेको छ भन्ने कुरामा त आमाले पनि अलिकति भूमिका खेल्नेदेखि ऊ बलियो हुँदै जान्थ्यो नि त मानसिक रूपमा।
पीडा हुन्छ छोरीले दुःख पाउँदा। त्यही त अब काउन्सिलिङको आवश्यकता भयो सबैतिर, आमालाई नि काउन्सिलिङ, बाउलाई नि काउन्सिलिङ र यो समाजलाई नै काउन्सिलिङको आवश्यकता भयो।
समाजै काउन्सिलिङ। ल म त्यता आउँछु। म रेखाजी तपाईँ कहाँ आएँ है, युद्धको कुरो पनि गर्नुभयो। हिजो तपाईँहरूको दल युद्धमा हुँदाखेरि महिला मुक्तिका ठुल्ठुलो डिङ हाँके हामीले सुन्या हो होइन त। अब अहिले बन्दुक बिसाएपछि ती बन्दुक बोक्ने नारीहरू ठमेलको डान्स बारमा नाच्न बाध्य छन्। के अवस्था के भयो भन्नुहोस्?
एउटा त जनयुद्धको बेलामा महिला मुक्तिको डिङ हाँक्ने भन्ने शब्दसँग म सहमत हुन सकिनँ।
अब त्यही देखियो, व्यवहारमा आएन रेखाजी, के भनिदिनु पऱ्यो हामीले भनिदिनुहोस् त।
महिला नै त्यसलाई डिङ भन्न मिल्दैन।
ल
सुन्नुहोस् है, अहिले जे प्राप्त भएको छ महिला मुक्तिको सन्दर्भमा, महिलाहरूको एजेन्डाका सन्दर्भमा अहिले नै जस्तो राजनीतिक रूपमा तपाईँले हामीले हेऱ्यौँ भने जस्तो जनयुद्धदेखि यति सुने ठिक छ, होइन संविधान सभा सँगसँगै समाज पनि जोडिन्छ, समाज पृथक हुने, संविधान सभा पृथक हुने, तपाईँ हामी पृथक पृथक हुने कुरा त भएन नि, एकअर्कासँग सम्बन्धित सबै कुराहरू छ।
के प्राप्त भएको छ, के छ अवस्था अहिलेको हेर्नुहोस् त एकचोटि। समाजमा हेर्नु पऱ्यो, संविधान सभाभित्र के बहस चलिरहेछ भन्ने कुरो मात्रै होइन।
यदि जनयुद्ध हुन्नथ्यो भने, जनयुद्धमा ती सबै कुराहरू हुन्नन्थ्यो, उठ्दैन थिए भने अहिले महिलाहरूको पक्षमा जे जति अधिकार प्राप्त भएका छन् नि, कानुन नभएका भए पनि जे जति राज्यले स्वीकारेको छ, त्यो त त्यो सही कुरा त्यो हो।
त्यो क्रेडिट व्यवहारले दियोस् क्या, व्यवहारले देखियोस् त्यो क्रेडिट, तपाईँ हामीले दिने क्रेडिट होइन इतिहासलाई।
त्यसलाई के गर्न पर्यो, अबको संविधानमा संस्थागत पनि गर्न पर्यो, व्यवहारमा पनि संस्थागत गरेर आउनु पर्यो। तपाईँले भन्नुभयो जस्तो फेरि माओवादी आन्दोलन, माओवादी पार्टी, माओवादी आन्दोलनभित्रका मान्छेहरू सबै दुधले नुहाएका छन्, हामी यसो दाबी त कहिले पनि गरेका छैनौँ, त्यो होइन।
मैले त्यसो मेरो प्रश्न राम्रोसँग बुझिदिनुहोस् त।
होइन मैले बुझेँ, हजुर।
तपाईँहरू महिला मुक्तिको कुरो पहिला गर्नुहुन्थ्यो, व्यवहारमा चाहिँ ती भन्ने महिलाहरू नै अहिलेको उनीहरूको बाध्यता भनेको यही उपभोक्तावादी संस्कारमा एउटा प्रडक्ट भएको छन् क्या, कमोडिटी भएको छन् उनीहरू आफै।
नै कैयौँ त्यस्ता समस्याहरू पनि पैदा भएका होलान् होइन, ती सबै महिलाहरू त्यो डान्स बारमा छन्, यसो त होइन होइन।
मैले कहाँ सबै भने त,
जस्तो तपाईँले प्रश्न जुन गर्नुभयो नि, महिला मुक्तिका निम्ति लडेका मान्छेहरू जसरी आएका छन् भने अहिले यो के हो भने चाहिँ हाम्रो सामाजिक संरचना, हाम्रो पितृसत्ता।
केले बाध्य बनायो भने क्या?
तपाईँले अघि पनि प्रश्न गर्नुभएको थियो, महिला र पुरुषमा भन्दा पनि मूल कुरा के हो त भन्दा पितृसत्तात्मक सोच र चिन्तनको कुरा हो कि त्यो महिलामा पनि हुन्छ, पुरुषमा पनि हुन्छ, त्यो अर्कोमा पनि हुन्छ होइन।
ए तपाईँहरू समाज बदल्छु भनेर बन्दुक बोक्नु भएको थियो, अब आफै बदलिनु भयो तपाईँ होइन?
त्यसो होइन, समाज बदल्छु भन्नेहरूभित्र पनि समस्याहरू हुन्छन्। समाज बदल्न हिँड्दा हिँड्दै पनि त्यो मान्छे त आखिर हामी भने त यही समाजको उपज न हौँ, हामी कुनै अर्को ग्रहबाट आएका मान्छे त होइनौँ, हामी माओवादीभित्रका मान्छेहरू पनि यही समाजका हामी होइन, हामी यही समाजबाट हुर्केका मान्छेहरू हौँ।
मैले एउटा माओवादी आन्दोलनको कुरो मात्रै गरिरहेको छैन है।
त होइन समग्र हो।
सडकमा हुने यस्ता आन्दोलनहरू, यी खालका बहसहरू उपलब्धि विहीन हुँदैछन्, महिलाहरू फेरि पनि पीडित हुँदैछन्।
होइन तपाईँले भन्नुभयो के त भन्नुहुन्छ भने हो, त्यसलाई उपलब्धिमूलक बनाउनुपर्छ।
कसरी बनाउने?
उपलब्धिविहीन जुन हुन खोज्दैछन्, जसरी एउटा हिजो हामीले एउटा आवाज उठायौँ होइन, सामान्य एउटा समावेशीको कुराहरू जसरी अहिले आइरहेको त्यही कुरा त खोसिने स्थितिमा छ होइन। महिला अधिकारका कुराहरू हामीले जसरी भन्यौँ होइन, केही पनि भएन यसो पनि होइन, केही भएको छ होइन, हो।
हुनुपर्ने जति भएन।
त्यो कुरामा सहमत
मिराजी के भन्न
जति
होइन, होइन हुन
खोज्दै हुनुहुन्छ ल भन्नुहोस् त।
मलाई खड्केका कुराहरू चाहिँ नि के हुन् भन्दाखेरि मैले विधानको अध्ययन गरेको छु, एमालेको पनि, माओवादीको पनि, काङ्ग्रेसको पनि, सबैको विधानको अध्ययन गरेको छु।
पर्ने कुरा भएन।
तर विधानमा महिला सहभागिताको कतै कुरा छैन माओवादीको। हो, त्यस्तो हुँदाखेरि पनि तपाईँहरू किन उठ्नुहुन्न एउटा कुरा होइन?
आफ्नै दलभित्र अन्यायमा पारिरहेको छ, उठ्नुहुन्न होइन त?
होइन, त्यो त्यस्ता पितृसत्तात्मक
होइन, त्यो कुरा त सुन्नु पर्यो नि त। हामी
होइन एकैछिन
सोच मूल्य मान्यता भएका नेताहरू पार्टी सञ्चालन गरिराखेका छन्। अनि त्यसपछि महिलाहरू कमोडिटी नभएर के हुन्छन्?
रेखाजी सुन्नुहोस् त, यो अथवा उषाजी आफ्नो पार्टीको डिफेन्ड गर्नु कति पर्ला त्यो आफ्नो ठाउँमा छँदैछ।
होइन होइन आफ्नो हजुर
मैले यो सामाजिक समस्या हो र यो समस्याको जरोमा जाउँ भनेर मेरो कार्यक्रमको उद्देश्य हो होइन।
ठिक हो तपाईँलाई।
आफ्नो पार्टीमा के समस्या छ, जस्तै सङ्गठनकै कुरा गर्ने हो भने समानुपातिक सहभागिता महिलाहरूको छैन, तपाईँको दलमा पनि छैन, उषाजीको दलमा पनि छैन, काङ्ग्रेसमा पनि छैन, अरू मधेस केन्द्रित राजनीतिक दलहरूमा पनि छैन होइन।
कहीँ पनि छैन, कहीँ पनि छैन।
त्यो त स्वीकार्नै पर्ला। डिफेन्ड गरेर त के होला, केही नेता अहिले अमुक रूपमा खुसी होलान्, तर समस्याको जरोमा जाउँ भने क्या मैले।
नै यो डिफेन्डको कुरै होइन क्या, होइन सुन्नुहोस् है, डिफेन्डको कुरै होइन, यहाँ डिफेन्ड गरिँदै गरिँदैन क्या।
ल भन्नुहोस् त,
जस्तो पार्टीभित्र समस्या छन् भने होइन, सुन्नुहोस् है, त्यो होइन भयो कि जस्तो होइन म स्वीकार्छु, म तपाईँलाई अलिकति राख्छु कि यहाँनिर कुरा।
तपाईँको दलभित्र सङ्गठनात्मक रूपमा कमजोरी छ महिला सहभागितामा, स्वीकार्नुहोस् त। हजुर,
जस्तो अहिले आउँदाखेरि जस्तो हाम्रो मिराजीले पनि यहाँ राख्नुभयो नि, अहिले आउँदाखेरि जस्तो समानुपातिक समावेशीको मुद्दा स्वीकार गर्ने नेपालका राजनीतिक ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी, तपाईँले हेर्नु भने काङ्ग्रेसभित्र 20% केन्द्रीय समितिमा होइन, एमालेभित्र 17%, माओवादीभित्र आउँदा 15%। र हामीले अहिले जस्तो हामी अहिले भर्खर हामी सुन्नुहोस् है, कुरा सुन्नु न, कुरा सुन्दै जानु न थोरै, हामी कसरी लड्दैछौँ कि छैनौँ भन्ने कुरा तपाईँलाई थोरै राख्न चाहन्छु कि म डिफेन्ड त गरिनँ नि, म तपाईँको अगाडि डिफेन्ड गर्ने कुरै भएन।
ठुलो कुरो गर्ने को सानो रहेछ फेरि सङ्ख्या।
जहाँ कमजोरी छन् कमजोरीका विरुद्ध सङ्घर्ष गर्ने कुरा हो कि डिफेन्ड गर्ने कुरा होइन। सकारात्मक कुराको डिफेन्ड गर्ने कुरा हो, नकारात्मक कुराका विरुद्धमा सङ्घर्ष गरेर सकारात्मक कुरालाई स्थापित गर्ने कुरा हो हामीले त। र हामी अहिले भर्खर महिला विभागको एक हाम्रो 8 मार्च अगाडि महिला विभागको बैठक बसेर हामीले यो विषयमा हामी राजनीतिक हिंसा, महिलाभित्र हुने राजनीतिक हिंसा भनेर हामी यो अभियान हाम्रो सङ्गठनले चलाउँदैछौँ। र हामीले के भन्दैछौँ भन्दाखेरि जस्तो मिराजीले भन्नुभयो जस्तो हाम्रो विधानमा होइन विशेष अधिकार भनेर भनिएको छ अमूर्त भाषामा। त्यसको विशेष अधिकारको मूर्त र ठोस रूप के हो होइन? त्यसको कैयनले त्यसलाई के भनेका छन् भन्दाखेरि जस्तो आरक्षण भनेका छन्, आरक्षणको मूर्त र ठोस रूप के हो त्यो स्पष्ट हुनु पर्यो भनेर हामी पार्टीभित्र पनि सङ्घर्ष छौँ, हामी बाहिर पनि सङ्घर्षमा छौँ होइन।
अब यो राजनीतिक प्रतिनिधित्वको कुरा म अहिले जोडौँला, मैले सोध्न खोजेको चाहिँ सुन्नुहोस् न, तपाईँहरूको
त्यो हामी डिफेन्ड गर्दैछौँ भन्ने कुराको चाहिँ म तपाईँलाई खण्डन गर्न चाहेँ, त्यति मात्रै हो।
सबै दलले महिलाप्रति हेर्ने दृष्टिकोण छ नि एउटा परिवर्तनै छैन क्या। तपाईँकै दलभित्र कुरा गर्ने भने त्यति धेरै उदाहरण देखिन्छ। महिलालाई हेर्ने तपाईँको शब्दमा हिजोको सामन्तवादी दृष्टिकोण, अहिलेको पुँजीवादी उपभोक्तावादी दृष्टिकोण र कम्युनिस्ट भन्ने माओवादी दृष्टिकोण पनि फरक छैन, उस्तै देखिन्छ। दृष्टिकोण परिवर्तनको अभ्यास पनि गर्नु पर्ला नि।
नै त्यसो त्यो आम रूपमा छैन, तपाईँले भन्नुभएको जस्तो आम रूपमा त्यो होइन, होइन।
मूल प्रवृत्ति त्यही हो, मूल प्रवृत्ति त्यो हो।
मूल प्रवृत्ति होइन, त्यो प्रवृत्ति पनि छ भन्नुपर्छ जस्तो लाग्छ। मूल प्रवृत्ति महिलाप्रति हेर्ने दृष्टिकोण होइन, त्यसो होइन।
फेरि डिफेन्ड गर्नुभयो रेखाजी, कतिवटा उदाहरण दिउँ म।
मूल प्रवृत्ति होइन, मूल प्रवृत्ति के हो त भन्नुहुन्छ भने मूल प्रवृत्ति होइन, मूल प्रवृत्ति भने त्यसो होइन।
कसरी हेर्नुहुन्छ तपाईँको दलको दृष्टिकोण महिलालाई हेर्ने परिवर्तन भएको छ पहिलाभन्दा कि?
नै जस्तो त्यसको त केमा नीतिमा उसमा सबैमा हेर्नु पऱ्यो नि, त्यसपछि व्यवहारमा हेर्नु पऱ्यो होइन।
व्यवहारमै कुरो गर्छ, नीति त त्यहाँ लेखे होला दस्तावेज त राम्रा राम्रा।
नीति कार्यान्वयन त्यसपछि व्यवहारमा हेर्नु पऱ्यो हो, लेखेका नीतिलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि त्यहाँ सङ्घर्ष गर्नु पऱ्यो।
म उषाजीको दलतिर आएँ, उषाजीको दलले चाहिँ महिलालाई हेर्ने दृष्टिकोण पहिला त तपाईँको दल ठुलो क्रान्तिकारी थियो, अहिले माओवादी दाबी गर्छ क्यारे, फेरि अर्को छन् क्यारे दाबी गर्ने क्रान्तिकारी भनेर, तर दृष्टिकोण त उस्तै हो नि होइन। पुँजीवादी उपभोक्तावादी दृष्टिकोण छ क्या, एमालेको महिलालाई हेर्ने दृष्टिकोण, ए माओवादीको सामन्तवादी दृष्टिकोण, तपाईँहरूको उपभोक्ता पुँजीवादी दृष्टिकोण, उपभोक्तावादी भन्छ नि, कन्ज्युमरिस्ट भन्छ नि।
होइन, यो होइन, हामीले विश्लेषण गर्दाखेरि यथार्थवादी भएर विश्लेषण गर्नुपर्छ। गफ जसले जतिसुकै चुटे पनि परिणाममा हेर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ। अब रेखाजीले नै भन्नुभयो उहाँको पार्टीमा 15% मात्रै छ अहिले केन्द्रीय कमिटी, त्योभन्दा 2% बढी बढ्यो भनेर मैले यहाँ धाक लगाउनु चाहिँ कुनै आवश्यक पनि छैन। तर यथार्थ कुरा के हो भनेदेखि नेकपा एमालेको बारेमा अब विश्लेषण गर्न पर्दाखेरि मेरै पार्टीको, अब उहाँ रेखाजीले पनि आफ्नो पार्टीको केही कुराहरू राख्नुभयो। सबै समग्र रूपमा पार्टीको हिसाबले हेर्नु पर्दाखेरि समग्र रूपमा चाहिँ सबै पार्टीहरू एउटा पितृसत्तात्मक चिन्तनबाट आज पनि कुनै न कुनै रूपमा चाहिँ
मैले राजनीतिक प्रतिनिधित्वको मात्रै कुरा गरिराखेको छैन है, दृष्टिकोण हुन्छ नि
होइन, कुनै न म त्यही कुरा म दृष्टिकोणको बारेमा महिलालाई हेर्ने दृष्टिकोणको बारेमा पितृसत्तात्मक जुन हाम्रो समाज हो र त्यो मूल्य र मान्यताबाट राज्य र चाहिँ समाज जो चलेको छ र त्यसमै यही समाजभित्रका चाहिँ अङ्गको रूपमा चाहिँ हाम्रा दलहरू छन् र दलहरू ठुला दलहरू पनि अग्रगमन र चाहिँ के भने परिवर्तन का वाहक दलहरू भन्ने दलहरूमा पनि चाहिँ व्यवहारमा हेर्दाखेरि आज यो पितृसत्तात्मक दृष्टिकोणबाट महिलालाई हेर्ने चाहिँ कुरामा त्यत्रो विघ्न चाहिँ प्रगति भएर फड्कै धेरै अगाडि मारिसके भन्ने कुरा चाहिँ यो कुरा गलत कुरा हो।
होइन। आन्दोलनमा हुँदा ठुल्ठुलो कुरो गर्ने, जब गर्न पर्ने बेला हुन्छ फेरि त्योभन्दा नि पछाडि फर्किने प्रवृत्ति देखियो।
आन्दोलनमा हुँदाखेरि एकदमै ठुलो ठुलो चाहिँ प्रतिबद्धता गरेका छन्, महिलाको समानुपातिक समावेशी सहभागिताको कुरा गरेका छन्, महिलाका वंश अंश चाहिँ र चाहिँ महिलाका चाहिँ के भनेदेखि पहिचानका कुराहरू, महिलालाई समानताको अधिकार हरेक क्षेत्रमा दिने भनेर सबै दलले प्रतिबद्धता जाहेर गरेको विषय हो। तर आज यो विषय व्यवहारमा हेर्दाखेरि परिणाममा हेर्दाखेरि खड्किएको छ,
अब र र वामा कुरो मिलेको छैन, आफूले जन्माएको नानीलाई आफूले नागरिकता दिन नसक्ने अवस्थामा नेपालका महिलाहरू छन्।
एकछिन खड्किएको छ। तर नेकपा एमालेकै बारेमा भन्नुपर्दाखेरि नेकपा एमाले चाहिँ के भने तुलनात्मक हिसाबले भन्नुपर्दाखेरि गफ गरेको भन्दा व्यवहारमा काममा महिलाको बारेमा अलिकति काम गरेको छ। जस्तो चाहिँ के भनेदेखि महिलाको चाहिँ पुनर्स्थापित संसदको घोषणाको विषय नेकपा एमालेकै नेतृत्वमा त्यो कुरा आएको हो होइन। माओवादीले ठुल्ठुलो कुरा गरे अनुसार चाहिँ के भनेदेखि माओवादीको नेता अब हाम्रो चाहिँ रेखाजी हुनुहुन्छ, उहाँले पनि यसलाई विश्लेषण गर्नु नै हुन्छ।
ठुलो कुरो त कसले गर्न बाँकी राखेको छ र?
र अब जस्तो चाहिँ के भनेदेखि सुन्नु न, मैले भन्दैछु नेकपा एमालेको नेतृत्वमा पुनर्स्थापित संसदमा विद्यादेवी भण्डारीकै नेतृत्वमा महिलालाई महिला भएकै कारणले विभेद नगरिने कुरा र चाहिँ महिलालाई चाहिँ के यो विभेदित कानुनको खारेजीको कुरा, 33% सहभागिताको कुरा र आमाको नामको नागरिकता त आएको हो नि त।
एमाले कहाँ सानो कुरो गर्ने दल हो र ठुल्ठुलो गफ गर्छ। उषाजी यो सुन्नुहोस् त,
र त्यस्तै भनौँ, सुन्नुहोस् न,
यो शरीर मात्रै महिला भएर हुँदो रहेछ। तपाईँले विद्याजीको कुरो उठाइहाल्नुभयो। रक्षा मन्त्री हुँदा विद्याजीले गरेको एउटा बलात्कारको केसमा सबैको तपाईँहरूको शिर निहुर्यो सायद होइन। उहाँ रक्षा मन्त्री हुँदा एउटा जवानले पुरुष के आर्मी जवानले, सेनाको जवानले गरेको बलात्कारको केसलाई कसरी उहाँले छोप्नुभयो आफ्नो पछ्यौरीले होइन, न्यायको कुरो गर्दै। त्यो कुरोले त अब यतातिर नकोट्याउँ। मैले यहाँ महिला अथवा पुरुष शरीर हुँदैमा हुने होइन क्या, त्यसको दृष्टिकोणको कुरो गर्दैछु।
होइन, त्यसैले मैले के भन्दैछु भनेदेखि जस्तो चाहिँ अन्तरिम संविधान 2063 भन्यो, अन्तरिम संविधान 2063 बन्दाखेरिको नेतृत्व त्यतिखेरको चाहिँ अहिलेको केपी ओली होइन, त्यतिखेरको नेता भनेको मुख्य रूपमा चाहिँ प्रचण्ड हुनुहुन्थ्यो।
के फरक पऱ्यो त? फरक के पऱ्यो त?
तर त्यतिखेर पनि नागरिकतामा सबै नेता मिलेर चाहिँ त्यसमा हाम्रो दलको पनि सहभागिता रह्यो, त्यसमा चाहिँ हाम्रो दलले चाहिँ नोटा विषय लेख्न सकेन।
म यसमा आउँछु है त, नागरिकताको केसमा फेरि आउँछु म। मेरो चाहिँ तपाईँ कहाँ मैले अलिकति कुरा गर्न खोजेँ। हेर्नुहोस् न, अहिले जे खालका महिला घटना विरुद्धका घटनाहरू भइरहेका छन्, पहिलो दृष्टिकोणको समस्या हो क्या, सोचको समस्या हो महिलालाई हेर्ने। अझै पनि ठुलो क्रान्तिकारी कुरा गर्नेदेखि लिएर अहिले महिला भनेको उपभोक्तावादी समाजमा एउटा कमोडिटी हुन् भन्नेसम्मको व्यवहार त उस्तै व्यवहार हुन्छ भने के फरक हो भन्नुहोस् त? अहिले महिला हिंसा नभए के हुन्छ मुलुकमा?
केही पनि फरक छैन।
अनि अहिलेको सङ्क्रमणकालले त रोजगारीको कुराहरू जुन बाहिर बाहिर जानुपर्ने त्यस्तो रोजगारीका कुराहरू, यहाँ रोजगारी नहुने, त्यसरी पनि यहाँका युवाहरू जुन कति वर्षदेखि 18 वर्षदेखि 35 वर्षसम्मका युवाहरू चाहिँ नि फ्रस्ट्रेट भइरहेछन्, उनीहरू लागु औषधका अमली भइरहेछन्। त्यो सबै कुराहरूले गर्दाखेरि नै यस्ता घटनाहरू पनि भइराखेको कुरा पनि म अलिकति थप्न चाहन्छु। अनि साथसाथै अब कमोडिटीको रूपमा त लिइ नै राखेको छ समाजले, किनभने महिलाहरूलाई चाहिँ नि बिहा गरेर पुरुषको घरमा जानुपर्ने, अनि पुरुषबाट साम्पत्तिक अधिकार सिर्जना हुने, अनि परनिर्भर बनाइएको त्यस्तो वस्तु न राजनीतिमा पहिलो दर्जामा पुग्न सक्छ न कुनै ठाउँमा। अहिलेको अवस्था त्यही अवस्था हो।
पुग्नु त भएको छ नि, दोस्रो तेस्रो ठाउँमा पनि पुग्नु भएको छ, तर उहाँले गर्नुपर्ने काम चाहिँ गर्न सक्नु भएको छैन नि, होइन?
अनि त्यो पितृसत्ताबाट पितृसत्ता बोकेर जान्छन्, जाँदाखेरि एकदम पितृसत्ताबाट मुक्त भएर जाने होइन कि पितृसत्ता नै बोकेर जान्छन्, जसले गर्दाखेरि यो समस्या चाहिँ नि जिउका त्युँ भइराखेको अवस्था छ।
जस्तै शरीर महिलाको भए पनि सोच पितृसत्ता छ भन्नुभयो तपाईँले, होइन? रेखाजी तपाईँ कहाँ आए?
हजुर।
समस्या दृष्टिकोणको रहेछ, सोचको रहेछ, त्यही भएर अब यहाँ बलात्कारका घटनाहरू घटिराखेका छन्, होइन त?
न सही कुरा, दृष्टिकोणमै समस्या हुने त पितृसत्तावाद त्यो त्यो दृष्टिकोण त चाहे मैले अघि पनि भने होइन, त्यो दृष्टिकोण महिलामा हुँदैन पुरुषमा हुन्छ यसो होइन नि त।
अब दृष्टिकोण फेर्न त गाह्रो छ। अब यो चस्मा लगाइदियो जस्तो लगाएर दृष्टिकोण परिवर्तन हुँदो रहेछ। चस्मा चाहिँ कालो लगाए कालो देखिन्छ, निलो लगाए निलो देखिन्छ, हरियो लगाए हरियो देखिन्थ्यो, होइन?
हो हो।
दृष्टिकोण परिवर्तन गर्न त आफू क्रान्तिकारी हुँ भन्नेहरूले त गर्न सकेनन्। अब कसरी परिवर्तन गर्ने कसरी?
सकेन, सुन्नु न, सकेनन् भनेर त्यो निष्कर्षमा पुग्ने बेला भएको छैन क्या। जस्तो केही त यता सुन्नु न, जस्तो त्यो क्रान्तिकारी आन्दोलन नभएको भए होइन, अहिले जे जे अवेरनेस छ नि, जे एउटा जागरण छ नि, जसरी हामी अहिले आएर बोलिरहेका छौँ नि त, जसरी एउटा लैङ्गिक रूपमा उत्पीडन परेकाहरू, क्षेत्रीय रूपमा उत्पीडन परेकाहरू, जातीय रूपमा उत्पीडन परेका मान्छेहरू जसरी आफ्नो सुन्नु जस्तै होइन होइन, त्यो जसरी आएका छन् नि, त्यो सब त यसमा त मिलिसक्यो नि त, जति भयो सबै भइसक्यो भए त हाम्रो यो छलफल आवश्यकै पर्थेन होला होइन, यो पर्दैन थियो होला पनि।
स्टिल सकेन, अहिलेसम्म सकेनन्। मैले 0% प्रगति नै भएन त कहाँ भनेर, जति हुनुपर्ने त्यति भएन। तपाईँको मेरो कुरो मिलिसक्यो, यसमा गरौँ, जति हुनुपर्ने भएन रेखाजी। र म सिधै गएँ भन्नुहोस् त, यो बलात्कारका घटनाहरू जुन रूपमा घटिराखेका छन्, बढिराखेका छन् भनौँ न, यो ह्यापनिङ होइन, गइराखेका छन्, यतातिर चाहिँ केही गरिहाल्न पर्ने ढिला भइसकेको छ है।
हजुर। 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 हो।
एसिड हामी बाहिर हान्यो भन्ने सुनिन्थ्यौँ, कुनै समय बङ्गलादेशतिर सुन्थ्यौँ, कुनै भारततिर सुन्थ्यौँ भने अनि हाम्रै घरमा परिवारमा सुन्न थालेका छौँ र करिब एक महिना भइसकेको छ सरकार एसिड हान्नेलाई पक्राउन सक्दैन, बलात्कारीलाई पक्राउन सक्दैन।
हजुर।
पक्रे पनि अहिले मिराजीले भनिहाल्नुभयो विभिन्न खालका शक्ति केन्द्रबाट छोड्नुपर्ने खालका, त्यो तपाईँको दलले पनि गरे होला, अर्को दलले पनि गरे, कुन चाहिँ दल चोखो छ त्यस्तो गर्ला? आफ्नो कार्यकर्ता भएपछि तपाईँ डुल्दै नआएको देखिहाल्नुहुन्छ होइन, अर्कैपछि चाहिँ नराम्रो देख्ने सोच छ, फेरि मूल प्रवृत्ति त्यो छ। के गर्नु त्यसो भए भन्नुहोस् त?
त्यो हुनु हुँदैन, त्यस्तो त्यो हुनु हुँदैन। पहिलो कुरा मैले त्यो राखेँ होइन, जस्तो हुनु हुनु हुँदैन।
हुनु हुँदैन भने तपाईँको सदिच्छा भइरहेछ भन्छु म त, यहाँ भइरहेछ।
त्यस्तो भयो भने त्यसका विरुद्धमा हामी, मैले अघि पनि भने नि, जस्तो चाहे मेरो पार्टीले त्यो गर्नुपर्छ भने त्यसका विरुद्धमा मैले सङ्घर्ष गर्ने आँट गर्नुपर्छ, त्यहाँ लड्ने हामीले आँट गर्नु, यदि हामी यो चाहन्छौँ भने होइन, होइन आँट गर्नुपर्छ, गरिएको छ होइन, गरिएको छ, नगरे भने होइन।
आँट गर्नु भएन भन्ने मेरो आरोप हो, गर्नु भएको छैन भन्ने आरोप हो।
र अर्को कुरा मैले के राख्न चाहेँ भने तपाईँलाई, जस्तो जुन खालका घटनाहरू असाध्यै गम्भीर ढङ्गबाट हामीले सुन्ने गरेका कुराहरू हामी जुन जीवन व्यवहारमा अहिले भोग्दैछौँ होइन, जे भइरहेका छ नि, त्यही त पूजा शाहदेखि ल्याएर अहिले यो एसिडसम्म आउँदाखेरिमा हामीले
जस्तै 12-7 वर्षीय बालिकाको
6 वर्ष,
जे देख्यौँ जसो गऱ्यौँ।
6 वर्ष
र म अहिले के भन्न चाहन्छु भने नि, म यहाँ कसैमा यो पार्टी त्यो पार्टी होइन,
कुनैमा 7 वर्ष भनेको छ, कुनैमा 6 वर्ष भनेको छ।
6 वर्ष हो।
यहाँ होइन क्या, समस्या यहाँ होइन।
होइन, समस्या होइन, तर समस्याको समाधानको पहल कदमी त राजनीतिक दलले लिनु पर्ला नि।
मैले सुन्नु यो समस्या कहाँ हो भन्नुहुन्छ भने सुन्छ, समस्या सुन्नु न, हो राजनीति दलले लिनुपर्छ, तर हामी सुन्नु न, हामी सुन्नु न, होइन मैले भन्नु मेरो कुरा पूरा गर्दैन थोरै।
किन नलिके? किन त एकैछिन तपाईँहरूको राजनीतिक एजेन्डामा
जस्तो हामीले गर्नुपर्ने के हो त भन्नुहुन्छ भने, यदि समानताको कुरा होइन, यदि अधिकारका कुराहरू, यदि अन्याय विरुद्धका कुराहरू हामीले कहाँबाट सुरु गर्नु पर्यो भने तपाईँले थोरै अघि प्रसङ्ग उठाउनु खोज्दै हुनुहुन्थ्यो होइन, जस्तो पेटदेखि राज्य सत्तासम्म जुन अपमान छ नि हो, त्यहाँदेखि घरदेखि सुरु गर्नु पर्यो क्या। घर अनि हामी कहाँ गर्छौँ, हामीले आफ्नो सङ्घ संस्था, हामी पार्टीमा काम गर्छौँ हो, त्यहाँ पार्टीमा हुने हिंसा त्यहाँभित्र पनि हामी सङ्घर्ष गर्न सक्नु पर्यो, राज्यमा पनि गर्न सक्नु पर्यो।
होइन, मैले तपाईँलाई दलसँग सम्बन्धित तपाईँहरूको प्रत्येक दलको क्या महिला हिंसा न्यूनीकरणको लागि यो प्रमुख एजेन्डा, प्रमुख यो विषय किन भन्दैन भने
र अहिले मैले यो घटनाहरू रोक्न हजुर बनाउनु पर्छ क्या, हामी बनाउन खोज्दैछौँ अहिले।
बनाउनु पर्छ भन्ने त सदिच्छा हो, किन भनेन भन्ने प्रश्न आयो।
सुन्नु न, त्यसो होइन, हामी कार्यान्वयनमा गइसक्यौँ क्या, तपाईँले सदिच्छा होइन, हामी
म आएँ उषाजी, यही प्रश्न है,
हजुर हजुर।
छलफल गरेर एउटा पैसा गइसक्यौँ हामी त।
तपाईँहरूको दलको मुख्य विषय नै यो बन्दैन, जहिले पनि सेकेन्डरी विषय बन्छ। देश यस्तो आक्रान्त छ, तपाईँको दलको कुरा गर्ने भन्दा झन् गृह मन्त्रालय तपाईँकै दलको अहिले लिडरसिपमा छ क्यारे, गृहमन्त्रीजी ठुल्ठुलो साइरन बजाउँदै अगाडि पछाडि प्रहरी र प्रहरी सुरक्षाकर्मी लगाउँदै आफ्नो सुरक्षा घेरा बलियो बनाउँदै हिँड्नुहुन्छ, उहाँको विरुद्धमा कसैले के लेख्यो भने तुरुन्तै समातेर थुन्न भ्याउनुहुन्छ, यस्तो घटना भइरहेछ होइन भेट्या छैन भन्नुहुन्छ होइन।
होइन, पहिलो
मैले एउटा गृहमन्त्रीको मात्रै विरोध गर्न खोजेँ होइन, शासन गर्ने पद्धति हिजो पञ्चायतकालमा पनि उस्तै थियो, बहुदलकालमा पनि उस्तै थियो, अहिले गणतन्त्र पनि उस्तै छ, सोच उस्तै छ, महिलाप्रति हेर्ने दृष्टिकोण उस्तै छ। अनि तपाईँहरू कुरो गर्नुहुन्छ हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, हामी गणतन्त्रमा छौँ, हामी यसो गर्छौँ, भन्ने कुरो भयो क्या। गर्न चाहिँ कहाँबाट सुरु गर्ने, किन ढिला भइरहेछ? तपाईँकै दलको कुरा गर्ने, तपाईँको दलको मुख्य विषय भएको छैन महिला हिंसा न्यूनीकरण गर्ने, किन यस्तो भइरहेको छ?
होइन, यो के अरे महिला हिंसाको विषय मेरो दलको मुख्य विषय बनेन भन्ने कुरा चाहिँ गलत कुरा हो। हाम्रो दलको राम्रैसँगले बनाएको छ।
कहाँ कहाँ सही चाहिँ के हो भने, सही चाहिँ तपाईँ गलत भन्नुभयो
अब साइरन बजाएर गृहमन्त्री हिँड्ने कुरा चाहिँ वामदेव गौतम मात्रै होइन, जुनै गौतम पनि गृहमन्त्री हुँदाखेरि जुनै दलका जुनै गौतम जुनै जो बन्नु भए पनि होइन, साइरन बजाउँदै अगाडि र पछाडि चाहिँ तामझामका साथ
भने त भने मैले के त आफ्नो सुरक्षाको त्यति चासो हुने, उहाँको जनताको छोरी एउटा झलुङ्गोमा सुतिया छोरी एउटा असुरक्षित हुँदा चासो छैन।
हिँड्ने त अब यो
फेरि कुनै सरकार हुन्छ, न प्रतिपक्ष छ न सरकार बलियो छ, के भइरहेछ मुलुकमा त्यो भन्नुहोस् न।
होइन, उहाँले त बोलिसक्नु भएको छ, भन्नु पनि भएको छ, सबै गर्नुभएको छ। त यो चाहिँ के भने एमालेको सरकार अथवा एमालेको गृहमन्त्री होइन, जोसुकै होस् न, मैले यहाँ चाहिँ डिफेन्ड गर्नुपर्ने आवश्यकता पनि, यो मञ्चमा मैले डिफेन्ड गर्नुपर्ने आवश्यकता पनि छैन होइन।
मैले त्यो त होइन, त्यति मात्रै भनिनँ क्या उषाजी, प्रश्न गलत अर्थमा नबुझिदिनुहोस् त। पञ्चायत कालदेखि नै यस्तै छ भनिरहेको छु म त।
यो जघन्य अपराध, यी अपराध यो र चाहिँ हाम्रो समाज कस्तो बन्दैछ, यो गम्भीर प्रश्न हो। यो हाम्रो समाज कस्तो बन्दैछ, बलात्कारको यो अक्रान्त, यो चाहिँ के भनेदेखि यो घटना यो बारम्बार कसरी दोहोरिराखेको छ, यो बालिकामाथिको प्रहार, हाम्रा छोरीहरू कसरी सुरक्षित बनिराखेका छैनन् हो, त्यो विषयको लागि नेकपा एमालेको मात्रै जिम्मेवारी होइन यो कुरा, र नेकपा एमाले मात्रै पनि गर्न सक्दैन।
कस्तो बन्दैछ त तपाईँ हामीलाई थाहा भइसक्यो, किन बन्दैछ भन्ने प्रश्न हो मेरो।
यो मुलुकको होइन र
मैले एमालेको कुरो मात्रै कहाँ गरेँ त? ए माओवादीले गरेन, काङ्ग्रेसले गरेन, मधेसीहरूले नि भनेर भनिरहेको छु।
सबैले हेर्नुहोस्, पहिलो कुरा त जोसुकैको होस् होइन, सरकारलाई भन्नुपर्छ, सरकार उत्तरदायी बन्नुपर्छ, यो राज्य उत्तरदायी बन्नुपर्छ।
छ यो मुलुकमा सरकार छ, सरकार छ,
यो यो म हजुर।
म अलिकति सकौँ कि भाउजू, अनि भाउजू बोल्नुहोस्।
सरकार छ मुलुकमा, कहाँनिर छ सर?
अब होइन, त्यसैले के भने सरकारविहीन जस्तो, राज्यविहीन जस्तो होइन, कुनै चाहिँ
कहाँनिर देखिन्छ क्या त्यो? जस्तो हो कि हो नै।
कानुनको चाहिँ राज्यविहीनता जस्तो, कुनै यहाँ लगाम बिनाको जस्तो छाडा समाज किन बनिरहेको छ त? यो संवेदनशील विषय हो कि होइन?
त्यही त, सरकार भन्ने जिनिस छ भने यो के गरिरहेछ भनेर सोधे छैन नि है, यो छ
यो विषयलाई कन्ट्रोल हामी कसरी गर्न सक्छौँ होइन? यसलाई तदारुकताका साथ होइन।
रोके है त। प्रतिपक्ष भन्ने नि छ मुलुकमा,
होइन, प्रतिपक्ष त नभएको कि होइन, होइन, जस्तो अब होइन,
खोइ कहाँनिर छ? राजनीतिक रूपले प्रतिपक्ष डेड, मरिसक्यो।
त्यसो होइन,
कहाँ कहाँ देखिन्छ भन्नुहोस् त? जनजीविकाको प्रश्नमा यी घटनाहरूमा कहाँनिर देखिनुहुन्छ तपाईँहरू?
होइन, प्रतिपक्ष होइन, हामी उठाइरहेका छौँ त कुराहरू, आवाजहरू उठाइरहेको, सडकमा पनि उठाएका छौँ होइन, त्यो गरे।
सडकमा अलिअलि कराउनुहुन्छ क्यारे होइन? रोके दुवैजनालाई है एकैछिन। मिराजी, सरकार छ भन्ने नै छैन, प्रतिपक्ष भन्ने पनि काहीँ छैन।
किन ए किनभने महिलाको कुरामा चाहिँ नि सरकार छैन।
यो खालको जनजीविकाको प्रश्न यो नपरिकन महसुस नगर्ने जस्तो होइन,
अनिखेर
पुरुषको कुरा पनि छैन, ग्यास पनि छैन, महिला पुरुष सबैलाई चाहिन्छ होइन,
महिलाले बाल्नु पर्यो नि त ग्यास, पुरुषले कहाँ गएर त्यो ग्यास बाल्छ त? महिलाका कुरामा सरकार छैन, किनभने यो महिला कानुन र विकास मञ्चले यो 30वटा भन्दा बढी अहिले सर्वोच्च अदालतमा रिट हालेको निर्देशात्मक आदेश, यही रेप केसको लिमिटेसन जुन 35 दिने हदम्यादको विरुद्धमा पनि हामीले हालेको थियौँ, रिट निवेदन हालेको थियौँ।
सबैलाई छैन है। 35 दिनै हदमा त कुरा गर्नुभयो।
त्यो 65 सालमा नै यो कानुन बना भनेर आदेश गरिसकेका छ, कानुन बना हदम्याद बढाउ भनेर आदेश गरिसकेका छ।
मेरा चाहिँ अब त तपाईँहरू पनि कुरा गर्नुहुन्छ क्यारे, एकैछिन है।
त्यो आदेशको अहिलेसम्म पालना भएको छैन। त्यो माओवादी पनि त्यो सरकार प्रमुख भए, एमाले पनि सरकार प्रमुख भए, काङ्ग्रेस पनि सरकार प्रमुख भए।
हुन्छ।
यस्ता महिलाका कुराहरूमा एकदम नेग्लिजेन्सी गरिराखेको कारणले यस्ता कुराहरू घटनाहरू भइराखेको पनि एनजिओ होइन।
होइन, अब यहाँ एनजिओले अथवा कालीकोट कालो कोट लगाउने अधिवक्ता र वकिल साहबहरूले पनि अहिले कुरो ठुल्ठुलो गरे पनि पीडितहरूलाई दुःख दिने र घुमाघुमै गयो भने त मेरो चाहिँ तपाईँलाई व्यक्तिगत प्रश्न होइन, तपाईँहरू जस्तो पनि हो नि है, कालो कोट लाउने अधिवक्ताजीले घुमाघुमै गर्नुहुन्छ नि होइन, कानुनका नौसिङ भने हुन्छ है, कुन चाहिँ सिङ समातेपछि न्याय पाउने हो थाहा नै हुन्न।
हेर्नु हामीलाई, हेर्नु हामीले त पीडितको मुद्दा हेरेको कारणले कति हिंसा हामीलाई भइराखेको हुन्छ, कति हामीलाई थ्रेट आइराखेको हुन्छ, त्यो कुरा मैले मात्रै जानेको छु।
हुन्छ, कार्यक्रमको
तर सबैलाई समग्र रूपमा यहाँ ल्याएर त्यो कुरा गर्नु हुँदैन। मैले के गरेको छु त्यो कुरा होइन,
मैले व्यक्तिगत कुरो गरिनँ, मूल प्रवृत्तिको कुरो गरेँ, प्रवृत्तिको कुरो गरेँ क्या, मैले व्यक्तिगत कुरो गरेन नि मिराजी।
त्यो त यसरी हिँड्नुपर्छ भनेर म भन्दैछु। अनि त्यसपछि अब कालो कोट लाउने सम्पूर्णको जिम्मा त मेरो हुँदैन नि।
हुन्छ, सबै कहाँ भनेर मूल प्रवृत्तिको कुरो गरेँ। हुन्छ, कार्यक्रमको अर्को खण्डमा समस्या कहाँ छ र समाधान के गर्न सकिन्छ भन्ने सम्बन्धमा छलफल गर्छौँ। तर दर्शकवृन्द, यतिखेर भने एउटा छोटो कमर्सियल ब्रेक।
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ महिला हिंसा न्यूनीकरण कसरी गर्न सकिन्छ र विशेष गरी बलात्कार जस्ता घटनाहरू बढिरहेका छन् समाजमा, यसलाई घटाउनको लागि के गर्न सकिन्छ भन्ने सम्बन्धमा एकीकृत नेकपा माओवादीका नेत्री रेखा शर्मा हुनुहुन्छ, त्यसै गरी एकीकृत नेकपा एमालेका नेत्री उषाकला राई र अधिवक्ता तथा महिला कानुन विकास मञ्चका अध्यक्ष मीरा ढुङ्गाना आज हामीसँग हुनुहुन्छ। रेखाजी, म तपाईँ कहाँ आएँ।
हजुर।
अब घटनाहरू यति धेरै बढिराखेका छन् कि होइन, जस्तै यही अहिले बारामा हेर्ने हो भने, त्यसपछि कलैया रौतहटमा हेर्ने हो भने एकपछि अर्को श्रृङ्खलाबद्ध घटनाहरू भइरहेका छन्। निकै अमानवीय र निकै हुन त मानवीय कुनै पनि हुँदै हुँदैन यस्ता घटनाहरू, सोच्नै नसक्ने खालका आगे सिटिङ्ग गर्ने खालका घटनाहरू भइरहेका छन्। एसिड काण्ड भयो होइन त, ती एसएलसी दिने ती बालिकाहरू अहिले एसएलसी दिन पाउने कि नपाउने हो भन्ने अवस्थामा छन् र उनीहरूको कसले हान्यो मलाई एसिड भन्ने कुरो अहिलेसम्म पत्ता लाग्न सकेका छैन। अब यसमा कानुनका कुरा पनि उठ्ने गर्छन् होइन, यस्ता उहरूलाई गर्ने उहरूलाई दोषीहरूलाई चाहिँ मृत्युदण्ड समेत दिनुपर्छ भन्ने कुरो पनि उठिराखेको छ होइन।
हजुर।
कानुनी दृष्टिकोणबाट हेर्दा चाहिँ तपाईँलाई के लाग्छ, के गर्यो भने चाहिँ यस्ता घटनाहरू कम होलान्?
र अहिले जसरी घटनाहरू वृद्धि भएका छन् होइन, जस्तो अब एसिडकै विषयमा अब हाम्रो कानुनी अपर्याप्तता पनि होला, त्यो त्यसमा पनि सच्याउनु पर्यो। र अर्को मलाई चाहिँ के लागेको छ भन्नुहुन्छ भने यो जुन बालिका बलात्कारको कुरा छ नि, जस्तो यो यौनको कोणबाट पनि होइन भन्छु क्या म, यो अपराधको कोणबाट हो होइन। जो बालिका बलात्कार गर्नेलाई त अहिले जुन ढङ्गले मृत्युदण्डको कुराहरू उठिरहेको छ यो कुरा सही छ भन्ने लाग्छ मलाई होइन। यसलाई राख्नुपर्छ भनेर यदि सुन्नु त्यसो
मृत्युदण्डको प्रावधान राख्नुपर्छ। तर हेर्नुहोस् न, अब अमेरिकामा पनि मृत्युदण्डको प्रावधान छ, त्यहाँ पनि झन् विश्वमै सबैभन्दा बढी रेप केस हुन्छ भन्ने सुनिन्छ त्यहाँ होइन। जस्तै भारतको कुरा गर्दा पनि मृत्युदण्ड त अब जस्तै कानुन भनेको त घटना भइसकेपछि त्यसलाई दिने, एउटा दोषीलाई दिने अथवा जसले पीडक हो नि उसलाई दिने कुरो हुनुहुन्छ, त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ अरू के गर्नुपर्छ त्यसो भए?
हजुर। एउटा त कानुनी पाटो भयो, जस्तो घटना भइसकेपछि के गर्ने भन्ने कुरा, अर्को घटनालाई कम गर्न के गर्ने भन्ने कुरा, दुईवटा पाटो जस्तो लाग्छ। जस्तो घटना भइहाल्यो भने त्यो बालिका 3 वर्षको 6 वर्षको बच्चालाई होइन जस्तो मार्ने त्यसलाई के मृत्युदण्ड पनि कम हुन्छ जस्तो लाग्छ, त्योभन्दा बढी त कुनै सजाय छैन होला, त्यो पनि कम हुन्छ भन्ने नै लाग्छ। त्यो नहुँदासम्ममा यो अपराध मानसिकता जुन छ नि, यो अपराध मानसिकतामा कमी ल्याउन सकिन्छ कि सकिँदैन, एउटा छलफल त्यो पनि आवश्यक छ भन्ने लाग्छ मलाई। जुन अहिले कुरा उठिरहेको त्यो आवश्यक छ।
तर पीडक कुनै अमुक व्यक्ति हो भनेर सोद्धा चाहिँ मृत्युदण्डसम्म लाग्ला, अनि भोलि तपाईँ नेता पनि हुनुहुन्छ, यहाँ राजनीतिक दलको लबिङ नै चल्छ होइन, अनि आफ्नै कार्यकर्ता पर्न थाल्यो भने चाहिँ
अर्को कुरा त्यो एकदमै गलत है। त्यो होइन, कार्यकर्ता परोस् कि मेरो बाउ परोस् कि त्यो ठुलो कुरो भएन, अथवा मेरो भाइ परोस्, मेरो श्रीमानै परोस् होइन, त्यो पऱ्यो भने त्यहाँनिर पनि हामी यसरी सोच्न समस्या यहीँनिर हो नि त, यहीँ कतै हो। जस्तो अहिलेसम्म राजनीतिक पहुँचका आधारमा, राजनीतिक उसका आधारमा जसरी अपराध पनि छुट्ने दण्डनीय अवस्था हुने जुन अवस्था छ त्यसले पनि समाजमा अराजकता निम्त्याएको छ। यसको त अन्त्य गर्न जरुरी छ होइन, यसको अन्त्य गर्नै पर्छ।
अहिले त यसो भन्नुभयो, मलाई एउटा कुराको स्मरण भयो, तपाईँहरूको युद्धकालमा कुनै समय नुवाकोटको एउटा गाउँमा तपाईँहरूकै कार्यकर्ताले कसैलाई रेप गरेको थियो, कार्यकर्ता भएको कारणले उसले उन्मुक्ति पाएको थियो, पायो।
यदि यो उन्मुक्ति पाएन, कारवाही त भएन, पाएन उन्मुक्ति, कहाँ उन्मुक्ति पाउनु?
अरूलाई तपाईँहरूले कार्यकर्ता झुन्ड्याइदिनु भएको थियो, भौतिक सफाइ भन्नुहुन्छ क्यारे तपाईँहरू, उहाँलाई चाहिँ भएको थिएन।
त्यसो होइन, उन्मुक्ति होइन, होइन उन्मुक्ति पाएको थिएन त। जनयुद्धकालमा तपाईँलाई सँगसँगै राखौँ, जनयुद्धकालमा एउटा बलात्कारका जुन भन्छ प्रहरी चौकीभित्र, आर्मी हिरासतभित्र जसरी बलात्कारका घटनाहरू भयो ती सबै घटनालाई ल्याएर हाम्रो त्यति बेलाको महिला सङ्गठनको अध्यक्ष म थिएँ। हामीले बलात्कार विशेषाङ्क भनेर बलात्कार बुलेटिनै प्रकाशन गरेका छौँ। त्यहाँ घटनाहरू कसरी कसरी भएका थिए भन्दाखेरि हामीभित्र हुने त्यस्ता खालका घटनाहरू एकाध घटनाहरूमा पनि हामी त्यो एकदमै निर्मम बनेर गएका छौँ होइन। त्यो कारवाही भएन, प्रोत्साहन गरियो, त्यो कुरा एकदम गलत कुरा हो होइन। फेरि अर्को पक्षबाट भएकामा पनि हामी त्यसरी अब यसलाई लगेर हामी गयौँ।
दोहोरो चरित्र हुनु भएन क्या, यसले फाइदा गर्दैन कसैलाई पनि।
दोहोरो एकदम सही कुरा हो, दोहोरो चरित्र हुनै हुँदैन क्या। त्यो तपाईँकोसँग त म त 100% सहमत म तपाईँसँग होइन।
दल बिचमा भइराखेको छ, प्रत्येक दल दोहोरो चरित्र लिएर बाँचेको छ।
त्यही समस्या अहिलेसम्म आएको समस्या त्यो कारणले गर्दा हो। त्यस कारणले गर्दा के हो त भन्दा कसैले पनि होइन अपराध भने अपराधै हो नि, मैले अपराध गरेँ भने त्यो ठिक हो नि, अर्कोले अपराध गर्ने गलत हुने कहीँ हुन्छ, त्यो कुनै संसारमा हुने कुरा हुँदैन।
भनेपछि तपाईँको दृष्टिकोणमा मृत्युदण्डै राख्नुपर्छ कानुनी हिसाबमा बलात्कारी।
त्यसमा अनि बालिका बलात्कारमा त त्यो हुनैपर्छ जस्तो लाग्छ मलाई होइन। त्यसमा अब यसको विकल्प के छलफल गर्न सकिने भयो है।
अनि अहिले ठुलो उमेर भएपछि बलात्कार गर्न मिल्छ भने नि, अहिले कानुन आइराखेको छ, जति ठुलो उमेर भयो त्यति घटाउने भन्ने होइन, कुन दृष्टिकोणबाट आइरहेछ यो?
त्यो मिल्छ भने होइन क्या, मैले मिल्छ भने होइन क्या, त्यो मिल्छ भन्ने होइन। बलात्कारका सुन्नुहोस् न, बालिका बलात्कृत के अरे अलि उमेर पुगेको बलात्कारभन्दा बालिका त जघन्य त हो नि त, दुइटामा तारतम्य गर्दा जघन्य दुइटै त भावनामा चोट पर्ने सबै कुरा त हो, तर पनि दुइटामा तुलना गर्दा के हो भन्ने कुरा मात्रै हो क्या।
दुवै जघन्य हो भने भावनामा चोट पर्ने कुरा हो, शारीरिक कुरा मात्रै होइन यो। अब अहिले कानुन आउने कुरो भइरहेको छ, हुन त मिराजीलाई सोधौँला, अहिले नयाँ कानुन आउँदैछ र बलात्कारीहरूलाई केही उन्मुक्ति दिएर कानुन आउँदैछ भन्ने कुरो पनि सुन्नमा आएछ होइन।
कानुनको कुरा होइन, कानुनको कुरा त्यो है, त्यो गलत कुरा हो, त्यो हुनुहुन्न, त्यो होइन।
तपाईँको दल हुनुहुन्न,
मैले पनि सुनेको छु, हामी त्यो छलफल गर्दैछौँ।
प्रतिपक्ष छ, तै चुप मै चुप गरेर बसिराखेको छ।
सुनेको मात्रै होइन, त्यहाँ
कहाँ तैचुप मैचुप पुरै छैन क्या अहिले। सुन्नु
खै
दर्ता भइरहेछ नि।
जस्तो होइन, सुन्नु,
प्रतिपक्षको भोइस कहाँ छ भने रेखाजी मलाई भनिदिनुहोस् त।
मुलुकको ऐन जुन संसदमा पेश भयो, सुन्नु न,
प्रतिपक्षको भोइस सुने भने खै प्रतिपक्ष कहाँ सुनिन्छ, कहाँ देखिन्छ?
प्रतिपक्ष सडकमा सुनिन्छ, प्रतिपक्ष सदनमा सुनिन्छ होइन।
खै सुन्ने मतलब छैन तपाईँलाई के छ?
कहाँ मतलब छैन भन्नुहुन्छ, किन मतलब नभएको कुरै भएन, बरु भूमिका पुगेन भन्ने कुरासम्म ठिक कुरा, मैले त्यो सामञ्जस्य सक्ने कुरा भयो होइन।
मिराजीले के भन्न खोज्दै हुनुहुन्छ ल?
तर के अरे प्रतिपक्ष नै छैन, यो आवाजै उठेन भन्ने कुरा चाहिँ हुन सक्दैन होइन।
होला नि, भौतिक रूपमा त छ क्यारे कति सिट सहितको होइन।
भौतिक रूपमा होइन, आवाज काममै पनि छ, तर
जुन अहिले
सुन्नुहोस् त, रोकेँ है त, अहिले नयाँ कानुन आउँदैछ भन्ने सुनिन्छ
हुनुपर्ने त्यो भूमिका छैन भन्ने कुरा पनि सहमत हुन सकियो क्या।
नयाँ कानुन आउँदैछ, क्रिमिनल कोड आउँदैछ।
होइन। कानुन मन्त्री अब
क्रिमिनल कोड भनेर आउँदैछ अर्को फौजदारी।
कानुन मन्त्रीलाई विभिन्न आरोप पनि लागिरहेछ क्यारे, के हो त, कस्तो कानुन आउला हो, अहिलेसम्म के थियो के हो भन्नुहोस्।
सुन्नु न, फौजदारी त्यो कोड आउँदैछ के, क्रिमिनल कोड भनेर आउँदैछ, 2080 सालदेखि लागू हुने भनेर आउँदैछ। तर त्यसमा चाहिँ नि यो सजायहरू घटाएर लिएर आएको अवस्था हो।
किन घटाएको होला?
किन घटाएको होला त्यो त हामीले भन्न सक्ने कुरा होइन। यो महिलामाथि हुने अत्याचार हो, त्यहाँ पीडकलाई उन्मुक्ति दिनुपर्छ भन्ने मूल्य मान्यता।
पुरुष कानुन मन्त्री भएर पो हो कि मिराजी, पुरुष कानुन मन्त्री भएर हो कि महिला भए हुन्न थियो कि, अथवा महिलाको बुझ्न सकेनन् कि के भयो?
त्यही त, त्यस्ता कुराहरू किन आइराखेका छन् भन्ने कुराहरू चाहिँ नि अब प्रतिपक्षले पनि त्यो दर्ता भइराखेको छ, त्यो संसदमा दर्ता भइराखेको छ, त्यो ल्याएर हेर्न सक्नु पर्यो र यो हुनु हुँदैन भन्ने कुरा चाहिँ नि बोल्न पनि सक्नु पर्यो।
सत्तापक्षको एकजना नेतालाई सोध्छु है त, झन्डै झन्डै हाराहारीमा आएर सत्तापक्षको अहिले टोपी काङ्ग्रेसको लगाए पनि एमाले सरकार चलाइरहेको सरकार भन्छन् बाहिरतिर कुरो गर्दा है, के त अनि के हेरेर बसिरहेको तपाईँ?
यो के अरे टोपी काङ्ग्रेसको लगायो भन्ने कुरा चाहिँ होइन,
होइन, काङ्ग्रेस टोपी नेतृत्व काङ्ग्रेसको छ सरकारको, तर एमाले हाँकिरहेको छ, केपीजीले हाँक्नुहुन्छ बालकोटबाट पनि भन्छन् मान्छेहरू होइन। मैले होइन त्यतातिर नजाउँ, मैले सोधे चाहिँ यस्ता खालका कानुन ऊ मिराजीले भनिहाल्नुभयो घटाएर ल्याइएछ, पीडकलाई उन्मुक्ति दिने खालको अझै पहिलाभन्दा घटाएर ल्याइएछ अरे, अनि तपाईँहरू सडकमा ठुल्ठुलो कुरो गर्ने कानुन यस्तो आइरहेछ, के भयो?
क्षमतावानले हाँक्छन् नि, त्यो अर्कै कुरा हो। अब त्यतातिर नजाउँ, अब विषयमा जाउँ। होइन, अहिले के अरे मिराजीले भन्नुभएको कुरा सही कुरा हो। क्रिमिनल कोर्टमा चाहिँ अहिले बलात्कारीलाई चाहिँ सजाय, दण्ड सजाय घटाउने गरेर जुन प्रस्तुत भएको छ, मलाई पनि अचम्म लागेको छ। नरहरि आचार्य जस्तो चाहिँ अब होइन होइन, यो होइन, अचम्मित भएर बस्ने भन्नेको कुरा होइन कि अचम्म भए पछाडि नै अनि त्यस पछाडि के हो त भन्नेको यसको संवेदनशीलता मैले कोट्याउन खास खोजेको होइन।
तपाईँ अचम्मित भएर बस्नुहोस्, अब सबै अचम्मित भएर बस्ने, के के भइरहेछ आउँछ कानुन।
त के हो भनेदेखि दण्ड सजायको विषयमा अब कस्तो किसिमको अहिले यो बलात्कारको चाहिँ जघन्य अपराध यसरी धेरै बढेर गयो, यसरी बढेर गयो कि यसको स्टप गर्नको लागि तपाईँको प्रश्न थियो, त्यसमै म अलिकति केन्द्रित हुन चाहन्छु।
कानुनी दृष्टिकोणबाट सोधेको थिएँ, तपाईँको दृष्टिकोण के हो? तपाईँको दल अहिले सरकारमा पनि छ, सरकारले अहिले ल्याएको प्रस्तावमा बलात्कारीको धन त्यो घटा छ सजाय,
होइन, यो त्यो त प्रस्तुत त्यो चाहिँ त्यो प्रस्ताव आएको छ, त्यसमाथि अब संसदमा छलफल हुन बाँकी छ, त्यो छलफलको क्रममा छ। र त्यसमा चाहिँ मेरो चाहिँ भनाइ के छ भनेदेखि बलात्कारीलाई मृत्युदण्डभन्दा पनि माथिको सजाय दिनुपर्छ।
त्यो त आवेश र आक्रोशमा आउने कुरो हो, के हुनसक्छ त्यस्तो सजाय? तपाईँहरू केही पनि गर्नेवाला हुनुहुन्न।
मृत्युदण्डभन्दा सुन्नुहोस्, अलिकति धैर्य गरेर म तपाईँलाई अनुरोध गर्छु। अब मृत्युदण्डभन्दा माथिको सजाय के हुनसक्छ भनेदेखि बलात्कारीलाई लिङ्ग काटेर चाहिँ सडकमा छाडिदिनुपर्छ। यो एउटा, यो मैले सिरियसली भनेको छु। किनभनेदेखि अब होइन मृत्युदण्ड होइन होइन, म पनि पुरा गर्छु।
म मिराजी कहाँ आएँ है?
मृत्युदण्ड दिइसके पछाडि कोठाभित्र मृत्युदण्डले मात्रै पुग्दैन, हेर्नुहोस्, प्रचार प्रसार, अनि त्यस पछाडि त्यसको चाहिँ चेतनाको प्रचार प्रसार कि त्यो मान्छे कसरी त्यो चाहिँ जीवनमा एकचोटि मात्रै मर्न नपाओस्, जीवनमा प्रत्येक पलमा जति लाखचोटि त्यो धुकधुकी बाँच्छ त्यति लाखचोटि धुकधुकी चाहिँ त्यसले चाहिँ मर्न परोस्, हरेकचोटि त्यो जति सास फेर्छ त्यतिचोटि त्यो मर्न परोस् बलात्कारीहरू।
म आएँ है त।
त्यस कारणले
म अन्तर्राष्ट्रिय अनुभव तपाईँको कुरामा जोड्न खोजेँ। अन्तर्राष्ट्रिय अनुभव यस्तो केही छ कि अलि बढी नै आरोप के अरे बढी नै सजाय दिनुपर्छ भन्ने कुरो हुन्छ, जस्तै भारतले पनि पछिल्लो समय होइन अब दिल्लीको घटना आइसकेपछि मृत्युदण्डकै प्रावधान ल्याएको छ।
भारतमा पनि हजुर,
तपाईँलाई के अन्तर्राष्ट्रिय अनुभव मलाई अलिकता भनिदिनुहोस् त, के छ सबैभन्दा?
भारतमा पनि अब मृत्युदण्डको त्यस्तो कानुन त ल्याइसकेको छ होइन। ल्याइसक्दा पनि भारतमा पनि त्यो स्टप नभएको अवस्था छ, त्यो नरोकिएको अवस्थाहरू छन्।
होइन, स्टप गर्नलाई त धेरै कुरो गर्नु पर्ला। मैले भने घटना घटिसकेपछि चाहिँ सजाय दिन चाहिँ सबैभन्दा म्याक्सिमम् सजाय के हुनसक्छ भनेर सोधेँ तपाईँलाई।
मैले भन्दाखेरि चाहिँ नि, मैले आइजे कानुन व्यवसायी, मैले भन्दाखेरि चाहिँ नि आजीवन कारावास त्यहाँ लगेर उसलाई श्रम गराउने, श्रम गराएर अनि त्यसपछि क्षतिपूर्ति पीडितलाई दिने, त्यो किसिमको व्यवस्था हामीले कानुनमा ल्याउन सक्यो र यो सबै कानुनी व्यवस्था चाहिँ नि एकदम सरल भाषामा, यो क्लिष्ट हुन्छ कानुनी भाषाहरू क्लिष्ट हुन्छ, सबैले बुझ्दा पनि बुझ्दैनन्।
गर्न सकिन्छ। उषाजीले भन्नुभएको कुरामा तपाईँको दृष्टिकोण के हो?
सरल भाषामा सम्पूर्ण नेपाली जनताहरूले थाहा पाउनुपर्छ, त्यो पुरुष होस् महिला होस् सबैले थाहा पाउनुपर्छ, यसलाई त यस्तो कारबाही हुने रहेछ भनेर थाहा पायो भने कानुन मात्रै आउँदाखेरि पनि धेरै हदसम्म हच्किने हुन्छ।
मिराजी, यो कानुन भने बुझि नसक्ने कुरो रहेछ क्या। कानुन बुझेकै मान्छेहरू आफू पीडित हुँदा पनि अब तपाईँ बलात्कारकै केसको कुरा गर्ने भने कुनै पत्रकार बलात्कारमा परेकी छिन् र उनी 4औँ वर्ष 5औँ वर्ष धाउँदा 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 उनी आफै त्यहाँबाट प्रत्येक क्षण ट्रमाटाइज भइराख्नुपर्ने के, समाजमा स्टिगमेटाइज त गरिराखेको हुन्छ उनलाई होइन।
त्यस मैले पनि हेरेको थिएँ, मैले सुरुदेखि नै हेरेको, सुरुदेखि सर्वोच्च अदालतबाट आएर फैसला भयो, उहाँले जित्नुभयो।
अनि चाँडै टुङ्ग्याउन लामो समय लाग्यो नि, मतलब 5-7 वर्ष जीवन त गयो नि त।
समय लाग्यो। समयलाई छोट्याउन कसरी सकिन्छ भनेर अहिले न्यायालयको स्ट्राटेजिक प्लानहरू आइराखेको छ। आज पनि न्यायालय सँगसँगै हामीहरू पनि गएका थियौँ। यो चाहिँ नि यस्तो यस्तो हुन्छ है, पारदर्शी यसरी हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ भन्ने कुराहरू
ल मलाई अलिकता भनिदिनु रेखा,
म यो कुरामा अलिकति जोड्छु है।
जनतालाई बुझाइराखेको अवस्था छ।
म तपाईँमा फेरि आउँछु है त। म रेखाजी र यहाँ उषाजीले भन्नुभएको मृत्युदण्डको कुरो र उषाजीले भन्नुभएको बढी म्याक्सिमम् कसरी दिन सकिन्छ भन्ने कुरामा मृत्युदण्डसम्म राख्दा के हुन्छ? राख्न मिल्छ कि मिल्दैन मृत्युदण्ड चाहिँ?
होइन, राख्न मिल्दैन भनेर मानव अधिकारवादीहरू भन्दै हुनुहुन्छ। यो मृत्युदण्ड राख्नु र आजीवन कारावास राख्नु के फरक छ?
किन छ एउटा तुरुन्तै मार्ने हो।
मृत्युदण्ड त तुरुन्तै मर्छ, सुन्नु न, मृत्युदण्ड त तुरुन्तै मर्छ, तर आजीवन कारावास हुँदाखेरि त्यसलाई फिल भइरहेको छ, मैले यो कारणले म
आजीवन भने पनि कानुनी भाषामा बिदा सिधा दसैँ तिहार सब कटाउँदा 12-13 वर्षमा पुग्दो रहेछ ऊ है।
होइन, आजीवन भने जीवनभरि। यो सर्वस्वै जन्मकैद भयो भने 12-13 वर्ष हो, होइन? यो जन्मकैद भन्यो भने 12-13 वर्ष हो, आजीवन भनेपछि जीवनभर, जीवनभर उसले त्यो मैले यो गल्ती गरेर म यहाँ आएँ भनेर फिल गरिराख्ने
ल म आएँ,
म आएँ।
उषाजी कहाँ आएँ। हजुर, अब कानुनको अलि कडा राख्ने भन्ने कुरो एउटा हो होइन। अर्को चाहिँ यो घटनालाई हामीले सांस्कृतिक रूपमा अथवा सोचाइ र दृष्टिकोण परिवर्तन गर्नको लागि खेल्नुपर्ने भूमिका चाहिँ कमजोर भइरहेको छ। जस्तै मैले अलिकति जोड्न खोजेँ, अहिले पछिल्लो समय जुन इन्टरनेटको फ्लो छ नेपाल जस्तो मुलुकमा, अमेरिकामा नि स्टिल त्यहाँ रेगुलेटेड हुन्छ होइन, कस्तो खालको इन्टरनेट कोसँग पहुँच हुने भन्ने कुरामा त्यो उमेरको हदले होइन, 18 प्लसलाई यस्तो भन्ने हुन्छ होला। तर नेपालमा चाहिँ त्यो छाडा छ, त्यसले गर्दा पनि उसको त्यो महिलाप्रति हेर्ने दृष्टिकोण ओरिएन्ट कसरी हुन्छ भन्ने कुराले निर्भर गरिराखेको होला होइन।
होइन
यसमा चाहिँ राजनीतिक दलले अलिकता गहन बहस चलाएर केही गर्नुपर्ने हो कि?
होइन, यो विषयमा यो यता सुन्नुहोस्, यो विषयमा म अलिकति भन्न खोजेको मैले कुरा के छ भन्नुहुन्छ भनेदेखि जुन हाम्रो मुलुकमा अहिले जघन्य अपराधको शिकार हाम्रो छोरीहरू बलात्कारबाट बनिराखेका छन्, त्यो गम्भीर विषयमा आज यो टेबलमा तपाईँसँग हामी छलफल गर्दैछौँ। यो कुरो के हो भनेदेखि मैले चाहिँ जुन प्रस्ताव यहाँ गर्नुको अर्थको अर्थ पनि के हो भन्नुहुन्छ भनेदेखि अपराधीलाई सजाय दण्ड दिनुको अर्थको पछाडि कारण के छ, त्यो कारण त्यसको चाहिँ त्यो किन हामी दिन्छौँ भनेदेखि यो समाजमा आइन्दादेखि यस्ता जघन्य अपराधका घटनाहरू, बलात्कारका घटनाहरू नबनोस् र हाम्रा छोरीहरू सुरक्षित बनुन् भन्ने हाम्रो उद्देश्य हो, होइन?
तपाईँको उद्देश्य राम्रो होला। जस्तै मैले उदाहरण दिन्छु है त, जस्तै चिनमा भ्रष्टाचार गर्नेलाई
हाम्रो उद्देश्य हो। त मलाई यसलाई अलिकति प्रश्न गर्नु दिनुहोस् न, अलिकति म पुरा गर्छु न यसलाई, मलाई म फेरि अहिले गर्छु होइन।
ल ल हुन्छ हुन्छ, प्लिज प्लिज।
यसलाई चाहिँ के भनेदेखि त्यो स्टप गर्नको लागि चाहिँ जस्तो चाहिँ के भने 15 वर्षको बालक पनि, 15 वर्षको हाम्रो समाजको हाम्रो छोरो पनि चाहिँ बलात्कारमा इन्भल्भ भइराखेको छ। 12 वर्षको, 15 वर्षको, 16 वर्षको छोरोहरू इन्भल्भ भइराखेका छ।
बढ्दै भर्खरै।
17 वर्षको, 20 वर्षको कलेज पढ्ने, स्कुल पढ्ने बच्चाहरू पनि चाहिँ केटाहरू चाहिँ इन्भल्भ भइरहेको अवस्था छ। यो भनेको के भनेदेखि छोरीलाई बचाउने मात्रै होइन, छोरोलाई बचाउने अभियान पनि हो। र आइन्दादेखि हाम्रा छोराछोरीहरू सबै यो बलात्कार भन्ने चिजबाट बचुन् र एउटा सुरक्षित सभ्य समाज हामीले चाहिँ निर्माण, नैतिक शिक्षा त्यो खालको दिन हामीले सकौँ।
नैतिक शिक्षा
र त्यसको लागि के हो भनेदेखि यो अपराध, यो बलात्कार भन्ने चिज चाहिँ यस्तो जघन्य अपराध हो भन्ने खालको शिक्षा हाम्रो स्कुलदेखि नै हाम्रो पाठ्यक्रममा राख्न जरुरी छ। त्यो हाम्रो छोराहरूलाई यो विषय के हो भनेर जानकारी समयमै दिन आवश्यक छ। 5, 6, 7, 8, 10 वर्षदेखि अब उँभो हाम्रा छोरा लागिसके पछाडि छोराहरूलाई यो शिक्षा भनेको चाहिँ के भने बलात्कार भनेको यस्तो जघन्य अपराध हो, यस्तो चिज हो, यसले मान्छेले मान्छेलाई सिद्ध्याउँछ र जीवन समाप्त हुन्छ र यो सबभन्दा खतरनाक कुरा हो भनेर छोरोहरूलाई हामीले सिकाउनु पर्यो।
हामी भनेको सरकारले ल्याइदिनु पर्यो योजना अथवा समाजले ल्याउनु पर्यो?
होइन, सरकार होइन, समाजले, समाजका कुरा
सबै प्यारेन्ट्सहरूले
त्यही त मैले
सरकारले लिने, राज्यले लिने, कानुन बनाउने कुरा र त्यो कुराहरू जस्तो मैले भनेको कुरा के हो भनेदेखि जस्तो हामीले अपराध ल मृत्युदण्ड राख्छौँ, मृत्युदण्डको सजाय हुन्छ तर 15 वर्षको बच्चालाई थाहा हुँदैन, बारम्बार त्यो घटना दोहोरिन्छ र फेरि पनि हाम्रा समाजका छोराहरू, हाम्रा छोराहरू, कसैको छोरा हो त्यो हाम्रै छोरा हो नि त, त्यो छोराहरू चाहिँ के भनेदेखि त त्यस कारणले हो हाम्रो नैतिक शिक्षा परिवारबाट नै, समाजबाट नै बलात्कार भन्ने चिज के हो र चाहिँ नैतिक शिक्षा के हो र चाहिँ
प्यारेन्ट्सको कुरो गरेँ। त्यही त हुर्काउने समस्या, हुर्काउँदैमा समस्या भयो है हामीले घरमा। हो ल मैले उषाजी मैले आरोप लाउन खोजे होइन, तिनैजना तपाईँहरू आमा पनि हुनुहुन्छ सायद होइन, महिला हुनुहुन्छ। मैले चाहिँ अघि पनि भने मिराजीले अलिक डिफेन्ड गर्नुभयो, पुरुषले पनि गर्नु पर्ला। घरभित्र हुर्काउने क्रममा सानो उमेरमा बढी हुर्काउने समय दिने भनेको महिलाले हो, नारीले हो। यतिखेरको कन्टेक्समा कुरा गर्दा महिलाले पनि त्यो छोरालाई हुर्काउँदाखेरि अलिकता त्यो अप्रोच चेन्ज गर्न थाल्यो भने, जस्तै छोरी ढिलो आयो भने त कहाँ गइस्, किन ढिलो आइस्, त बाहिर नजा, नचिनेको मान्छेसँग नबोल मात्रै भनेर सिकाउने।
हजुर
तर घटना धेरै हेर्ने हो भने 70-80% घर चाहिँ चिनेको नजिकको मान्छेबाट घटना भइरहेको छ, काका अथवा मामा होइन।
त्यस्तोबाट घटना भइरहेको छ। हामीले सिकाउँदा के सिकाउँछौँ भने नचिनेको मान्छेले नबोल्नु, नचिने मान्छे त्यहाँ चाहिँ नखानु मात्रै भनेका छौँ। चिनिया मान्छेसँग सचेत हुनु अब कसरी सिकाउने? यतातिर सामाजिक सामञ्जस्यता, पारिवारिक सामञ्जस्यता र विश्वास पनि कायम राख्दै है, त्यो पनि त एउटा ठुलो च्यालेन्ज हो नि त।
होइन, अघिदेखि नै सुशीलजीको एउटा प्रश्न चाहिँ केमा केन्द्रित जस्तो मैले देखेँ भनेदेखि बढी महिला हिंसा हुनमा आमा पनि उत्प्रेरक छन्, आमाको कुनै न कुनै रूपमा चाहिँ हात छ र कमजोरी छ भन्ने खालको तपाईँको प्रश्न छ।
पनि पनि भन्ने शब्द जोड्नुहोस् हो नि।
पनि होइन, पनि छ, तर आमाको पनि छ, ठिकै छ, मैले पनि पनि भनेको छु, तपाईँको त्यो छ। त्यसमा चाहिँ के भने हाम्रो भनाइ के छ भनेदेखि अघि मिराजीले पनि भन्न खोज्नुहुन्थ्यो, होइन तपाईँले सही कुरा सोध्नु भएको छ, म त्यसलाई
त्यो गलत सोधेर मैले
सबैको जिम्मेवारी हो त्यो।
अलिकति म अलिकति बताउन चाहन्छु। के हो भनेदेखि जहाँ चाहिँ विक पार्ट छ त्यहाँनिर बढी रोग लाग्छ होइन। हाम्रो समाज पितृसत्तात्मक सामन्तवादी चिन्तन र मनोवृत्तिबाट अगाडि बढेको समाज छ, यो युगौँ युग भएको छ। त त्यसमा चाहिँ के भने यो विक पार्ट भनेको चाहिँ अहिले फेरि पनि महिला बनेको छ। महिलालाई शिक्षा, गरिबी, हरेक कुरा अब अवसरबाट महिला वञ्चित छ। त्यस कारणले गर्दाखेरि त्यसमा आमाको पनि चाहिँ रेखदेख अथवा आमाको पनि चेतनाको अभाव छ, यो कुरा म मान्छु।
तर जहाँ
पितृसत्ताबाट ग्रसित महिलाहरू पनि छन्, यो कुरा म मान्छु। तर के हो भने मुख्य पाटो चाहिँ यो व्यक्तिलाई, पुरुषलाई अथवा महिलालाई दोष लाउने चिजहरू यी होइनन्।
प्रवृत्ति महिलाले हुर्काउँदाखेरि दृष्टिकोण परिवर्तन गर्ने किसिमले हुर्काउँदा के फरक हुन्छ त?
यो चिज भनेको सिङ्गो चाहिँ के भनेदेखि सिङ्गो विभेदकारी फिलोसफीबाट, त्यो दर्शनबाट, त्यो खालको कथित दर्शनबाट यो प्रेरित भएर आएको छ। पितृसत्तात्मक त्यो चिन्तन र मनोवृत्ति यति क्रूर छ कि मान्छेलाई जिउँदो जलाएर मारिरहेछ र मान्छेलाई चाहिँ के भनेदेखि
होइन, मेरो प्रश्नको औचित्य अलिक स्पष्ट पारौँ है। यहाँ महिलाले महिलालाई बलात्कार त गर्दैन, पुरुषै हो त्यो बलात्कार गर्ने त होइन। यो केसमा अहिले हामीले पितृसत्ताको कुरा गर्दा महिलाभित्र पनि हुन्छ भन्यौँ, तर बलात्कारको केसमा चाहिँ पुरुष नै हो क्या, त्यो जहिले पनि पुरुष हो भनेपछि त आमा नै बढी सचेत हुनुपर्ने देखियो।
पुरुष हो,
घर परिवारको कुरा गर्ने हो भने मेराजीले पनि भन्नु पुरुष पनि त सचेत हुनुपर्छ। तर आमाले होइन, मैले तलबाट आएँ, राज्यलाई कहाँ छोडेर उषाजी माथिको कुरोमा राज्यको कुरो आएँ, मैले घर परिवारको कुरा गर्दा अब आमाहरूले हुर्काउने तरिकामा परिवर्तन गर्नु पर्यो।
आमा सचेत होइन, राज्य सचेत हुनुपर्छ, राज्य सचेत हुनुपर्छ, सरकार सचेत हुनुपर्छ। फेरि यही कुरा कमजोरी भयो, मैले तपाईँको अब्जेक्सन गरेँ। राज्य भन्नेको कुरा चाहिँ माथि होइन र कुनै परिवार घर भनेको एक्लो कहीँ आइसोलेसन छैन कि हरेक परिवारभित्र
सत्ता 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 सत्ता
राज्य छिर्न सक्नुपर्छ। हरेक समाज र व्यक्तिभित्र राज्यको चाहिँ के भने दर्शन सिद्धान्त चाहिँ अविभेद
मैले अलि तपाईँको उत्तर बुझिनँ, महिलाको भूमिकालाई न्यूनीकरण गर्न खोज्नुभयो तपाईँले, अलिक बढी भूमिका दिउँ महिलालाई भनेको मैले, हुन्छ?
हजुर, यो
होइन।
होइन,
त्यसो होइन,
त्यो खालको शिक्षा, त्यो खालको मूल्य र मान्यता हामीले स्थापित समाजमा गर्न सक्यौँ भने
महिलाले अलिक बढी पहल कदमी लिनु पर्यो क्या यसमा, महिलाले लिनु पर्यो। यसमा तपाईँ सहमत हो नि?
महिलाले मात्रै किन, पुरुष चाहिँ पुरुष बाहिर बस्ने किन?
कहाँ भने मैले पुरुषले त लिनु पर्यो, यो केसमा चाहिँ महिलाले अलिक बढी लिँदा के होला? महिलाहरू उठ्नु पर्यो, जाग्नु पर्यो, घर घरबाट सचेत हुनु पर्यो, महिला पनि पुरुष पनि।
पुरुष उठ्नुपर्छ, महिला होइन, पुरुष उठ्नुपर्छ। पुरुष अब चाहिँ सडकमा आउनुपर्छ। पुरुष न प्ले कार्ड लिएर आएका छन्, सबै पुरुषहरूलाई हाम्रो धन्यवाद छ। तर यसरी नै चाहिँ अब पुरुष जागरुक भएर जब अगाडि आउनुहुन्छ तब चाहिँ विभेद हट्छ र चाहिँ के भने महिलाले राहत पाउँछन्।
ल ठिक छ, सही हो, कुरो सही हो। रेखाजी तपाईँ कहाँ आएँ? मैले चाहिँ अलिकता फरक दृष्टिकोणले सोच्नु पऱ्यो। हुन त फरक दृष्टि सोच्दाखेरि त्यो जहिले पनि विरोधमा पर्छ, त्यो अचानकमा पर्छ होइन। अब यो महिला हिंसामा विशेष गरी बलात्कारको केसमा मैले भनेको चाहिँ छोरालाई हुर्काउने तरिकामा छ नि, महिलाहरूले पनि अलिक परिवर्तन गर्नुपर्ने हो कि आमाहरूले विशेष गरी घरमा जुन खालको उन्मुक्ति पाउँछ नि उसले, त ऊ त छोरा हो नि, जस्तै छोराछोरीसँगै बाहिर गएको छ भने ढिलो आउँछ छोरो, ऊ त छोरो हो नि ढिलो आएर हुन्छ भन्ने खालको एउटा शब्दले पनि उसको दिमागमा के परिराखेको हुन्छ, छोराको दिमागमा पनि।
ठिक हो। नै त्यो त जस्तो
जसले उषाजीले भन्नुभयो नि यो त छोरालाई पनि अथवा बलात्कार गर्नेलाई पनि त यो त आघात पर्ने कुरो हो, केवल पीडितलाई मात्रै होइन।
ठिक हो। नै हुर्काइमा हाम्रा समस्याहरू छन् होइन, जुन अहिले पितृसत्तावादी सोच चिन्तन छ त्योबाट हामी सबै होइन एउटा ग्रसित छ। कसैमा अलि बढी चेतना आयो होला, कसैमा कमी होला, त्यो कुरा मात्रै फरक हो। त्यो आमा पनि सचेत हुनुपर्छ भन्ने कुरा पनि सही कुरा हो, त्यसमा सँगसँगै बाउ पनि सचेत हुनुपर्छ र यसमा बराबरी दायित्व लिनुपर्छ यो समाज, किनभने हामी बराबरी होइन हक अधिकार लिन्छौँ भन्ने हो होइन।
पहल कदमी चाहिँ महिलाले लिँदा नि फरक परेन,
होइन लिन सके जसले पहल लिन सके उही राम्रो भइहाल्यो नि त्यो त होइन, महिलाले पनि लिनुपर्छ, पुरुषले पनि लिनुपर्छ, त्यो हो।
नलिई भएन, देखिएन क्या यहाँ कुरो मात्रै गरे पुरुषले काम गरेनन्।
र मैले सुन्नुहोस् यहाँनिर थोरै ठिक होइन, त्यो पुरुषले गर्नन् भन्ने पनि होइन क्या, महिलाले यसरी हामी एउटा जाति होइन एउटा लिङ्ग विशेषमा आरोप भन्दा पनि दृष्टिकोण विशेषमा आरोप लाउन सही हुन्छ भन्ने लाग्छ मलाई यसमा चाहिँ। अर्को कुरो म सँगसँगै यसो थोरै न्यूनीकरणको अघि पनि उहाँहरूले राख्नुभयो, मैले यसमा थोरै मलाई के लाग्छ भने पहिलो कुरो त राज्य हुँदै हो होइन, राज्यले त्यो खालले नीति नियम कानुन अवेरनेसका यस्ता कार्यक्रमहरू बनाउनु पर्यो। अर्को कुरा दलीय सुन्नुहोस् है, बनाउनु पर्छ, सुन्नुहोस् है, बनाउनु पर्छ, कानुन पनि गर्नुपर्छ।
राज्यले त कहिले बनाउला बनाउला, अहिले सुरुवात थालिहाल्नु पऱ्यो भने मैले त।
अर्को कुरा दलीय व्यवस्थामा राजनीतिक दलहरू जुन छन् नि, राजनीतिक दलको सकारात्मक नकारात्मक भूमिकाले ठुलो असर पार्छ, सकारात्मक भूमिकाले समाजमा सकारात्मक प्रभाव पार्छ। र अघि तपाईँले थोरै उठाउन खोज्दै हुनुहुन्थ्यो, राजनीतिक दलहरूले पनि त्यस्ता खालका कार्यक्रमहरू सोच्नु पर्यो, चाहिँ अवेरनेस यस्ता कार्यक्रमहरू सोच्नु पर्यो। अरू अनि त्यसले परिवार परिवारमा पुग्न सकिन्छ जस्तो लाग्छ कि मलाई। अर्को कुरा शिक्षा दीक्षा स्कुलमा होइन, उसमा हाम्रा पाठ्यक्रमहरूमा त्यो खालका व्यवस्थाहरू हुनु पर्यो र समग्र चौतर्फी रूपमा हामीले त्यो प्रयत्न गऱ्यौँ भने मलाई के लाग्छ भन्दाखेरि यो घटनाहरू न्यूनीकरण हुन सक्छन्।
हाम्रो दृष्टिकोण पनि यो घटनालाई हेर्ने दृष्टिकोण क्या, जस्तै महिलाको अधिकारको कुरा गर्दाखेरि महिलालाई मात्रै अधिकार चाहियो भन्ने कोणबाट भन्दा नि महिलालाई अधिकार भएन भने समाज घर पछाडि पर्दो रहेछ होइन त।
हो हो
एउटा घरमा महिला पछाडि पऱ्यो भने श्रीमान जति कमाएन भने घर पछाडि पऱ्यो, परिवार त पछाडि पऱ्यो पऱ्यो होइन, त्यसपछि समाज पछाडि पर्दो रहेछ, त्यसपछि यो राष्ट्र भन्ने पछाडि पर्दो रहेछ, संसारै पछाडि पर्दो रहेछ होइन त।
हो,
50-51% महिलालाई पछाडि राखेर अनि चाहिँ हामी गणतन्त्र ल्याउँदैमा देश चाहिँ अगाडि गइहाल्यो, सङ्घीयता ल्याउँदैन भन्ने यो दृष्टिकोण छ नि।
जाँदैन। सो
महिलालाई किन दिनु पर्यो समान अधिकार भन्ने त सबैको लागि हो यो भन्ने कोणबाट पनि बहस चल्न सकेको छैन क्या रेखाजी, होइन?
हो, एकदम ठिक हो तपाईँले भन्नुभयो। ठिक कुरा के हो भन्नुहुन्छ भने हामीले यो एउटा छलफल त भइराखे पनि छ, तर हामी सबै यसमा कन्सियस हामी छैनौँ होइन। र के हो, सिङ्गो समाजका आधा हिस्सा भन्ने आधा हिस्सालाई कटाएर समाज अगाडि बढाउनु त सम्भवै छैन नि त होइन।
आधा हिस्सालाई हिंसामा गएर पारेर
त्यो हिंसामा पारेर कटाएर भनौँ न त, अर्कोतिर धकलेर त्यसलाई नेगेटिभ पार्टमा धकलेर अगाडि बढ्छु भन्दा बित्तिकै समाजको एउटा पार्ट अगाडि बढ्ने न हो। जब एउटा पार्ट अगाडि बढ्छ होइन, चलाइरहेको छौँ, अब अपर्याप्तता होला, त्यो समीक्षा गर्नु पर्ला, त्यो एउटा पाटो त्यसमा सहमत हुने कुरा भयो, तर छलफलै गर्नु भएन भनेर होइन, बहस पनि चलाउँ होइन।
त्यो कोणबाट खोइ त डिस्कोर्स चलाउन सकेका तपाईँहरू। तपाईँहरू बहस चलाइरहनुहोस् होइन, कोही एसिड फ्याँकेर कोही उमा परिराखेका छन्, कोही बलात्कारमा परिराखेका छन्, कोही जिउँदै जलाइन्छन्, दाइजो नल्याएर तपाईँहरू बहस चलाइरहनुहोस्।
हामीहरूले बहस चलाइराखे, सुन्नु होइन, हामी बहस चलाइराखे भएर त यो घटनाहरूका विरुद्धमा हो पुगेन।
अब पुगेन भने बहस चल्दै चलेन, बहस कहाँ चलाउनु भएको छ?
यो मानियो के, यो मानियो होइन, तपाईँले पुगेन भन्ने कुरा त मानियो, चलाउनु भएन भन्ने कुरा चाहिँ मानिएन। नचलाएको भएर नै यो घटनाहरूका विरुद्धमा यत्रो आवाजहरू उठेका छन्, यसरी हामी अगाडि बढेका छौँ।
चल्याएको भए त चलिहाल्थ्यो नि, चलेकै छैन, केही छैन।
तर होइन, बहस एकदम बहस चलेको छ होइन, यसमा एउटा अझ योभन्दा पनि अझ के अरे ठुलो ढङ्गबाट, योभन्दा पनि आकर्षक ढङ्गबाट, योभन्दा पनि गहन ढङ्गबाट त्यो हुन आवश्यक छ। अलिकति पुगेन कि भन्ने कुरासम्म त मान्न सकिने कुरा भयो होइन, तर
ल
अब म
त्यसरी जानुपर्छ भन्ने लाग्छ।
तपाईँ कहाँ हो कि उषाजी कहाँ हो? उषाजी ल अब के गर्नुपर्छ भन्नेमा जाउँ त।
ए
अब त कानुनको कुरो तपाईँले त झन् अब राम्रै कानुन ल्याउनुपर्छ, कडा कानुन भन्नुभयो होइन, अर्को राजनीतिक दलले गर्नुपर्ने र राज्यले गर्नुपर्ने कुरो त मजाले भन्नुभयो। अब त्यो बाहेक अरू के के गर्नुपर्छ त? घर परिवारबाट, समाजबाट, हाम्रो जुन पूर्वीय दर्शनको संस्कृति थियो नि महिलाप्रति हेर्ने दृष्टिकोण, हुन त ती कुराहरू केवल अहिले चाहिँ भन्ने मन्त्रहरूमा सीमित छन् क्यारे होइन। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता भने त अब यसको अर्थ बिर्सिसके मान्छेले। नारीलाई हेर्ने दृष्टिकोण के हो हाम्रो पूर्वीय दर्शनमा भन्ने कुरालाई नै पश्चिमी दर्शनबाट अलिकति प्रभाव भएको छौँ हामी। हुन त पश्चिममा नारी अधिकार राम्रो छ भन्ने सुनिन्छ, तैपनि हाम्रो पूर्वीय दर्शनलाई पनि कसरी सिकाउने, नैतिक शिक्षा कुरा नि गर्नुभयो मिराजीले, तर तपाईँ हामी सबैले महेन्द्रमाला भन्ने किताब नैतिक शिक्षा पढेरै आएको हो, त्यसले चाहिँ कतिको नैतिक बनाएछ यो पुस्तालाई होइन।
यत्र नारी पूज्यन्ते
नैतिक शिक्षा पाठ्यक्रममा राख्दैमा के हुन्छ भन्ने पनि बहसको विषय हुन सक्ला। अरू चाहिँ के गर्न सकिन्छ? राज्यले त गरिदिनुपर्छ, अरूले त गरिदिनुपर्छ, हामीले चाहिँ के गर्न सक्छौँ?
होइन, पहिलो कुरा त अब हामीले के गर्न सक्छौँ भन्ने कुरै राज्यसँगै गाँसिन्छ। पहिलो कुरा अहिले घटेका घटना यी जति पनि छन् ती अपराधीहरूलाई तत्कालको तत्काल पक्रेर ल्याएर कानुनी कटघरामा होइन, कानुनी कटघरामा उभ्याउनुपर्छ।
किन पक्रिन नसक्यो होला? एक महिना भइसक्यो एसिड आक्रमणमा, उषाजी किन भयो होला यस्तो? एक महिना भइसक्यो,
त्यो कमजोर राज्य भएर, कमजोर सरकार भएर।
यो
अनुभवी गृहमन्त्री हुनुहुन्छ त।
होइन, अनुभवी गृहमन्त्री त अब हुनु होला आफ्नो ठाउँमा, तर देखिएन नि त, उहाँको पुलिसले पक्रेर ल्याउन सकेनन् अहिलेसम्म। अब अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि दीर्घकालीन रूपमा यो चाहिँ अहिले तत्कालको लागि चाहिँ राहत दिने कुरा र जतिसक्दो राज्यले पीडितहरूलाई हेर्ने कुरा तदारुकतामा तत्कालको तत्काल देखाउने इनिसिएसन यो कुरा आवश्यकता छ। अर्को दीर्घकालीन यसको समस्याको समाधानको लागि संसदमा अहिले जुन चाहिँ यो क्रिमिनल कोड अथवा चाहिँ के भने यो के भन्छ यसलाई
क्रिमिनल कोड भन्नुभयो इङ्ग्लिसमा, त्यो के भन्छ त्यसलाई मेराजी नेपालीमा?
अनि क्रिमिनल कोड भनेको उसको फौजदारी
फौजदारी संहिता
फौजदारी संहिता।
होइन संहिता भने पनि फौजदारी एउटा चाहिँ भनौँ
सम्बन्धी कानुन
हजुर।
विधेयक चाहिँ त्यहाँ प्रस्तुत भएको छ। त्यसमाथि चाहिँ त्यो छलफल अब फौजदारी सम्बन्धी भनेको अब यही जघन्य अपराधहरू सम्बन्धी र चाहिँ यो चाहिँ अब बलात्कार सम्बन्धीको कुरामा घटाएर मन्त्रीज्यूले प्रस्तुत त्यहाँ गर्नुभएको छ।
संहिता
त्यो विषयमा छलफल जरुरी छ, छलफल हुँदैछ। र अब त्यसमा
मन्त्रीज्यूले नि मैले मात्रै होइन सबैले गर्दाखेरि यो पहिले राखेको प्रस्ताव थियो भनेर डिफेन्ड गरिरहनु भएको छ होइन।
होइन त्यसमा होइन होला होइन, त्यही त अब उहाँ जस्तो चाहिँ भद्र मान्छे, महिलावादी मान्छे नै जस्तो लाग्थ्यो, कसरी यो कुरा ल्याउनु भयो भन्ने कुरा हामी पनि छक्क परेका छौँ।
यहाँ एकाअर्कालाई आरोप लगाउने र डिफेन्ड गर्ने बाहेक बहसै भएन क्या।
कहिले न कसैले न कसैले कुनै चाहिँ अपराधी मनस्थितिबाट यो चाहिँ कुनै न कुनै यसमा केही न केही मकसद लुकेको होला सायद, तर त्यतातिर हामी जाँदैनौँ।
मिराजीलाई थाहा होला यस्ता कानुन किन आउँछन् भन्ने म आउँछु अहिले।
तर समाधानको लागि चाहिँ मैले भन्न खोजेको कुरो के छ भनेदेखि अब त्यहाँ चाहिँ संशोधनहरू पनि परेका छन्, तर त्यसलाई अब पर्याप्त हामीले छलफल चलाएर यसलाई चाहिँ अब निमिट्यान्ने नेपालमा समाजमा कुनै पनि हालतमा अबदेखिका हाम्रा छोरीहरू सुरक्षित हुनेछन् भन्ने कुरा कानुनी रूपमा हामीले ग्यारेन्टी गर्न जरुरी छ। त्यो ग्यारेन्टी गर्नको लागि कडाभन्दा कडा कानुन होइन, म आउँदैछु नि त।
कानुनले मात्रै ग्यारेन्टी नगर्ला क्या उषाजी, यो व्यवहारिक कुरा गरौँ त।
कडाभन्दा पहिलो त कानुन नै हो, पहिलो संविधान नै हो, डन्डा लगाउने संविधानले नै हो, कानुनले नै हो। त्यस पछाडि अनि राज्यको संरचना बदलिन्छ।
अब सुन्नुहोस् त,
हेर्नुहोस्, र त्यो बदल्ने कुरा नैतिक शिक्षा हामीले दिने कुरा एडभर्टाइज
अब तपाईँकै दल र सायद नेपाली काङ्ग्रेस होला है, यतिखेर र र वामा गएर म आमा वा बुबा होइन कि आमा र बुबा नभइकन नागरिकता दिनुहुन्न भन्ने प्रस्तावमा छलफल चलिराखेको छ। एउटा महिला जसले आफैले जन्माएको बच्चालाई नागरिकता दिन सक्दिनन् भने अब कानुनले चाहिँ ग्यारेन्टी गरिदिने, झोलुङ्गोदेखि लिएर सार्वजनिक यातायातदेखि लिएर घरमा सुरक्षित हुन्छन् यी महिला भनेर ग्यारेन्टी गरिदिनुपर्छ कानुनले भनेर त एब्स्ट्र्याक्ट कुरो मैले त बुझिनँ, के भने त।
होइन, अब यो भेग कुरा फेरि सुशीलजीले चाहिँ कोट्याउनु भयो। हामी हिंसा सम्बन्धी कुरा गर्दैछौँ होइन, नागरिकतामा समानता हुनुपर्छ,
त्यति त पाएको छैन नारीले भने अरू ठुलो कुरो गरेर के गर्ने भने
नागरिकतामा पहिचान सहितको अधिकार हुनुपर्छ, महिलालाई आमाको प्रथम अधिकार हुनुपर्छ, आमा वा बाबु होइन, आमा वा बाबुको कुरा होइन, समानता हुनुपर्छ।
यो त प्राकृतिक रूपले नै हुने हो नि।
अङ्गीकृत नागरिकतामा समानताको कुरा पहिलो कुरा ग्यारेन्टी गर्नुपर्छ, अनि वंशमा समानता हुनुपर्छ।
तपाईँको दल र किन नमाने त?
नागरिकतामा यति नै हो, नागरिकतामा यति नै हो।
तपाईँको दल र सहयात्री दलले भन्छन् नि,
होइन, मेरो दललाई यहाँबाट चाहिँ तपाईँले त्यसरी नसोध्नुहोस् होइन, अरू दलले पनि मानेको छैन, पुरुषहरू सबै एक ठाउँमा उभिएका छन्, कहाँ कहाँ कसको मकसद के के लुक्या छ म त्यो जान्दिनँ होइन, तर समानता हुनुपर्छ।
सबै दललाई सोध्छु नि, सबै दललाई सोध्छु म, रेखाजीको दललाई पनि सोध्छु।
समानता असमानता सहितको संविधान कुनै हालतमा पनि महिलाबाट स्वीकार हुँदैन, स्वीकार्य हुँदैन, यो कुरा हो होइन।
हुनुपर्छ भन्ने तपाईँको शुभेच्छा भयो, शुभेच्छाले काम गर्दैन भने त्यो शुभेच्छा त म पनि दिउँला।
म यो उसमै अलिकति भन्छु, तपाईँले यता सोधे पनि होइन, समानता संविधानमा हुनुपर्छ, नागरिकतामा समानता हुनुपर्छ भनेर यो बलात्कार सम्बन्धीको घटनामा चाहिँ मैले अघि लिङ्ग काटेर सडकमा छाडिदिने जुन कुरा भनेको छु, अब यसले तितो मान्छेलाई लागेको होला, अथवा चाहिँ के भनेदेखि मृत्युदण्डको कुरासम्म पनि यहाँ उठेको छ, अथवा आज चाहिँ अंश सर्वस्व हरण, त्यसको चाहिँ सबै सही अंश सर्वस्व हरण सहित चाहिँ आजीवन कारावासको कुरा पनि आएको छ।
ल भन्नुहोस्। कम्तीमा कागजमा। तर एउटा कुरो नि उषाजी, हाम्रो न्याय संयन्त्र यदि कमजोर छ होइन, अनि यस्ता ठुल्ठुलो कानुन चाहिँ राख्ने न्याय संयन्त्र कमजोर भयो भने फेरि निर्दोष मान्छे पर्ला नि।
हेर्नु होइन, हेर्नु न, होइन म भन्दैछु, हामी अहिले सुशीलजी, हामी अहिले सङ्क्रमणकालमा छौँ, हामी चाहिँ के भने समृद्ध भविष्यको कामनामा छौँ होइन, छिटै संविधान मुलुकमा आउँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ के भनेदेखि यी समस्याहरू समाधान सहितको नयाँ नेपालको निर्माण हामीले गर्ने अभियानमा अगाडि जानुपर्छ र कडा कानुन बन्नुपर्छ, महिलामुखी कानुन बन्नुपर्छ।
ल म एक एक गरी आएँ, कार्यक्रमको अन्त्यमा छौँ।
त्यो रूपमा म एउटा मात्रै भन्छु, त्यो रूपमा कस्तो भन्नुहुन्छ भनेदेखि मैले भन्छु जस्तो चाहिँ सिगरेटको एडभर्टाइज चाहिँ ठुला ठुला होर्डिङ बोर्डमा चाहिँ राख्नको लागि मान्छेहरू तयारी छन्, तर चाहिँ बलात्कारीलाई यस्तो दण्ड सजाय छ यति वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष र चाहिँ भन्ने खालको पनि सम्म हाम्रो छैन।
हजुर। त्यो त खुला बजारमा व्यापार गरे नि महिलाको कति अर्धनग्न तस्बिरहरू हुन्छन् हेर्नुहोस् त, महिलालाई कमोडिफाइड गरेको पुँजीवादमा हुन त तपाईँको दलले पुँजीवादमा गइसक्यो मुलुक छेक्न सकिन्न भन्ने छ क्यारे।
हेर्नुहोस् त,
पुँजीवादमा हुने भनेको जे वस्तु बिक्छ त्यसलाई बिकाउने हो होइन त। महिला बिक्यो, कमोडिफाई गर्यो, बेचिरहेको छ पुँजीवादले।
त्यस्तो होइन,
यसलाई रोक्नको लागि के गर्नुपर्छ? बहसको आवश्यकता रहला होइन।
त्यस्तो विकृतिपूर्ण पुँजीवाद हामीलाई चाहिएको छैन होइन, त्यसलाई फ्याँक्नुपर्छ, त्यसलाई फ्याँक्नुपर्छ।
आइसक्यो, नचाहिएर के हुन्छ ग्लोबलाइजेसनको एजमा।
हामी समाजवादतिर उन्मुख हुनुपर्छ, त्यो हाम्रो हातमा छ। त्यो रूपमा दलहरू तयारी हुनुपर्छ, कुरा त त्यो हो नि।
खै त भए त देखिएन त, हुनुपर्छ मात्रै भने हो। मेरा त म अन्त्यतिर आइसकेको छु।
होइन, ठिक छ।
मैले क्याटेगोरिकली तपाईँ सोध्न चाहेँ, ल गर्ने के ल भन्नुहोस् त। यी खालका यो के भइरहेको छ नि, नपरिकन मान्छेले आफैलाई परे मात्रै ऊ चिन्तित होइन, तर यो हामीलाई पर्दैन भन्ने खालको अवस्था कतिपय केसमा गुपचुप पनि भइराखेको होला होइन।
यो
मैले अहिले पनि उठाएको थिएँ, एकदम नजिकका मान्छेहरूबाट भइराखेको छ बलात्कारको केसको कुरा गर्ने हो भने झन् बालबालिकामाथि त झन् विशेष गरी है। ल भन्नुहोस् त तपाईँले मलाई छिटोमा
हजुर, एकदम एकदम तपाईँले भनेको कुरा एकदम सही हो। नजिकका मान्छेहरूबाट बलात्कार हुन्छ, एकदम टाढा कसले मलाई देख्यो अनि त्यसपछि म माथि झम्टेर बलात्कार गर्ने भन्ने कुरा हुँदैन। नजिकका चिने जानेका मान्छेहरूबाट, जसलाई विश्वास गरेको छ त्यो मान्छेहरूबाट बलात्कार हुने गरेको छ, भइराखेको अवस्था हो अहिलेसम्मको।
बढी चाहिँ त्यस्तो हुन्छ। हजुर, अब के गर्ने त हेर्नुहोस् न, हामी अब एकाअर्कालाई उनी नगर्ने, विश्वासै नगर्ने भन्ने पनि त्यो गर्नु भएन होइन।
र अब के गर्ने?
के गर्न सकिन्छ
विश्वासै नगर्ने भन्ने कुरा पनि होइन, विश्वास पनि गर्ने, सजग रहने, सजग रहनुपर्छ भन्ने,
त्यही त, कसरी ल भनिदिनुहोस् त। कार्यक्रम हेरिरहनु भएका महिलाहरू हुनुहुन्छ होला, आमा हुनुहुन्छ होला, अथवा पुरुष हुनुहुन्छ होला, उहाँलाई लाग्दो कसरी गर्ने त त्यो ल भन्नुहोस् त।
त्यो सजग रहने, कतिसम्म टाढा बसेर मैले कुरा गर्ने, आफ्नो नानीहरूलाई त्यो कुराहरू पनि सिकाउनु पर्यो।
सिकाउनु पऱ्यो आफ्नो नानीहरूलाई होइन।
अब सबै प्यारेन्ट्सहरूको, अब बाउको पनि आमाको पनि त्यो कुराको भूमिका हुनु पर्यो दुवैको। त्यो फरक दृष्टिकोणले हुर्काउने भन्ने कुरा तपाईँको कुरा म समर्थन। र हिंसालाई हिंसा भइरहेछ भन्ने कुराहरू पनि अर्को कुरा चाहिँ नि के पनि लागिरहेछ मलाई भनेर भन्दाखेरि मिडियाबाट पनि के भइराखेको हुन्छ भन्दाखेरि आधा आधा आकाश महिला भनेर, आधा आकाश भनेर लिएर आउनुहुन्छ कार्यक्रमहरू पनि।
आधा आकाश ढाकेको मैले
महिलालाई चाहिँ आकाशतिर पठाइदिने,
त्यसो गरेर हिंसा बढ्या हो मिराजी, त्यसो गरेर बलात्कार भयो हो र होइन नि।
हल्का किसिमले। अनिखेर जुन स्वामित्व हुने कुराहरू चाहिँ नि, त्यो स्वामित्व हुने कुराहरू चाहिँ पुरुषहरू, जमिनका कुराहरू चाहिँ पुरुषहरू भनिसकेपछि अनिखेर केही नभए मान्छेलाई त हिंसा हुन्छ नि।
हुन्छ होइन, मिडियाले गर्ने त्यो मिडियाको दृष्टिकोण ठिक छ, हुन्छ हुन्छ होइन, यो आवश्यक छ, हामी त्यो छलफल गरौँ होला होइन।
हो, एउटा मिडियामा पनि सुधार हुनुपर्ने आवश्यकता छ। अनि 100 भन्दा बढी कानुनी व्यवस्थाहरू जुन संविधानमा पनि छ, संविधान लगायतका ती कानुनी व्यवस्थाहरूलाई राज्यले सुधार गर्नु पर्यो। त्यो यथाशक्य छिटो त्यो कानुनी व्यवस्थाहरू सुधार गरेर अनि समान कानुनहरू बनाउनु पर्यो।
सुन्नुहोस् न, कानुनको कार्यान्वयन नगर्नु पनि अपराध होला होइन।
र व्यवहार र अनि त्यसपछि अर्को कुरा चाहिँ नि तपाईँले मलाई बोल्न पनि दिनुहुन्न, म यहाँ अपोज गर्ने बित्तिकै मैले चाहिँ चुप लाग्ने मेरो बानी छ कि।
एउटा कुरो सोध्न मन लाग्यो मिराजी, दिइरहेको छु, बोल्नुहोस्, भन्नुहोस् भन्नुहोस्, चुप नलाग्नुहोस्।
अनि त्यसपछि अर्को कुरा भनेको प्रहरीभित्र पनि महिला प्रहरीको सहभागिता छैन, जहाँ चाहिँ नि गएर उनीहरूले मलाई यस्तो हिंसा भयो भनेर भन्न सकुन्। पुरुष प्रहरी कहाँ जान्छ, त्यो कुराको संवेदनशीलता पुरुष प्रहरीहरूमा नहुँदैन, जसले गर्दाखेरि अनि त्यसपछि हिंसाको निवारण हुँदैन।
कम हुन्छ। महिला प्रहरीमा नि अथवा महिला मन्त्रीहरूमा नि कम भएको त देखियो संवेदनशीलता, महिला हुँदैमा हुँदो रहेछ।
अनि त्यसपछि त्यो संवेदनशीलता जसमा छ त्यो कुराहरू संवेदनशील हुनु पर्यो।
त्यो चाहियो। पुरुष भए नि हुन्छ,
यस्ता केसहरूको
पुरुष पनि हुनसक्छ, त्यो संवेदनशील हुन सक्ने
पुरुष पनि हुन सक्ला, तर अधिकांश महिलाहरूले रेप भयो भने के हुन्छ भनेर त्यो फिल गर्न सक्छन्।
हुन्छ।
रेप भएका महिलाहरूको सम्मानपूर्वक बाँच्न पाउने हकै हनन भइराखेको अवस्थाहरू हो। त्यो कुरालाई हरेकले विचार गरेर अनि त्यसपछि उनीहरूमाथि जुन अहिलेको कानुनहरू छन्, अपूर्ण कानुनहरू छन्, अपूर्ण कानुनहरूमा
त्यही त अघि मैले सोधेको छु नि, ट्रमाटाइज भइराख्ने र रिपिटेडली स्टिगमाटाइज हुने छन् ऊ होइन, त्यसलाई चाहिँ
त्यही त काउन्सिलिङको व्यवस्थाहरू गर्नु पर्यो।
ल
तिनीहरूलाई गाली गरेर होइन कि उनीहरूलाई चाहिँ नि राम्रो गरी काउन्सिलिङको व्यवस्था गरेर उनीहरूको त्यो ट्रमाटाइजबाट माथि उठाउने कामहरू चाहिँ नि राज्यले गराउनु पर्यो।
हुन्छ, त्यो समाजले नै पहल लिनु पर्यो होइन त सबैले।
समाजले पनि पहल लिनु पर्यो, राज्यले पनि पहल लिनु पर्यो।
हुन्छ
राज्य व्यवस्थाबाट जुन इन्भेस्टिगेसन हुन्छ त्यो पनि डेप्थमा गएर इन्भेस्टिगेसन गर्नु पर्यो।
हुन्छ, समयको निकै अन्त्यमा भएर
साथसाथै आजीवन कारावास हुने खालको कानुनी व्यवस्थाहरू चाहिँ ल्याउनु पर्यो।
तपाईँ कहाँ आएँ उषा चाहिँ एक सेन्टेन्समा के गर्न सकिन्छ? त्यही अहिले भनेकै कुरो हो कि अब केही नयाँ केही फुर्यो?
हामीले हिंसा स्टप गर्नलाई त अब धेरै कुरा छन्, एक वचनमा भन्नुहुन्छ। एक वचनमा त राज्य उत्तरदायी हुनु पर्यो, सरकार उत्तरदायी हुनु पर्यो, त्यो खालको समाज होइन।
समाज उत्तरदायी हुनु पर्यो, व्यक्ति उत्तरदायी हुनु पर्यो होइन त सबै।
पहिलो कुरा त राज्य र सरकार नै हो। राज्य सरकार प्रत्येक चाहिँ नागरिकको, जनताको घर घरमा पुग्नु पर्यो, व्यक्तिको हृदय हृदयलाई छुनु पर्यो र त्यो अधिकारहरू चाहिँ जनतालाई त्यो सुरक्षा प्रत्याभूति गर्नु पर्यो।
पहिला राज्य हुनु पर्यो, राज्य नै नभएपछि त सरकारै नभएपछि के छ होला उसले होइन?
होइन, राज्य छैन त अब त्यो कुरा होइन, होइन राज्य त राज्य त हामीसँग छ।
राज्य हुनु पर्यो, प्रतिपक्ष हुनु पर्यो, आफ्नो भूमिका खेल्नु पर्यो होइन त? हुन्छ, सबैले गर्नु पर्यो। रेखाजी अन्त्यमा एक सेन्टेन्स,
एक सेन्टेन्समै भन्दाखेरि के हो त भन्नुहुन्छ भने जुन अहिले राज्यको पुनर्संरचना हामी भन्दैछौँ नि, त्यो सँगसँगै कानुनको पुनर्संरचना हामीसँग कानुनको पहिलो कुरा कानुनको पुनर्संरचना जो राज्य सरकारले गर्ने कुराहरू हो होइन, त्यो कानुनको पुनर्संरचना हो।
दृष्टिकोणको पुनर्संरचना गर्नु पर्यो,
हाम्रो हिजोका मुलुकी ऐनका कानुनहरू छन् कि सुन्नु न, होइन मुलुकी ऐनका कानुनहरू हामी अहिले कहिले हामी कानुन प्र्याक्टिस गर्दैछौँ अहिले होइन।
सबैको पुनर्संरचना त मान्छेको दिमागको पुनर्संरचना, महिलाको पुनर्संरचना, पुरुषको।
तपाईँले भन्नुभयो म संविधान सभाभित्र पनि छु अनि संसदभित्र पनि छु, त्यहाँ जुन खालको एउटा अपराधमा कानुन घटाएर जुन ल्याइएको छ नि अवधिहरू घटाएर त्यो समितिहरूमा गएका छन्, त्योमा संशोधन परे पनि नपरे पनि त्यसलाई त्यो ढङ्गले गर्ने भन्ने कुराहरू छ होइन, त्यहाँ ध्यान दिनु पर्यो।
हुन्छ, निकै अन्त्यमा छ।
त्यो त बहिष्कार गर्नुपर्छ।
अर्को कुरा के हो त भन्नुहुन्छ भने, अर्को कुरा के त के भन्नुहुन्छ, अर्को कुरा के हो त भन्नुहुन्छ भने सामाजिक रूपमा होइन, एउटा राजनीतिक रूपमा हरेक ढङ्गले हामी हरेक सेक्टरमा राज्य सत्ताका सबै सेक्टरमा मुख्य कुरा त राज्य सरकार हुने भइहाल्यो, त्यहाँको दृष्टिकोण परिवर्तन आउनु पर्यो, चिन्तनमा परिवर्तन आउनुपर्छ।
हजुर हुन्छ हुन्छ हुन्छ। महिला हिंसा घटाउनलाई सबैको जिम्मेवारी छ, उत्तरदायित्व वहन गर्दै अगाडि बढ्नुपर्ने छ। त्यसो गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीलाई
दर्शक
हजुरलाई पनि धन्यवाद।
पनि तपाईँले समय दिएर हाम्रो कुरा भन्न जुन अवसर दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, दर्शक आज हामीले छलफल गऱ्यौँ एकीकृत नेकपा माओवादीका नेत्री रेखा शर्मा, त्यसै गरी नेकपा एमालेका नेत्री उषाकला राई र अधिवक्ता तथा महिला कानुन विकास मञ्चकी अध्यक्ष मीरा ढुङ्गानासँग आजको कार्यक्रम समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी सूक्ष्म समस्या बृहत विश्लेषण।